गण्डकी प्रदेशको अङ्कगणित अचम्मको छ, अघिल्लोचोटि पनि यो पटक पनि होइन। खासमा यो पटक चाहिँ हजुर भाग नपुगेर नजानु भएको कि होइन, सरकारमा नजाम भन्ने भयो कि भाग दिएनन्?
हामीले सरकार बाहिर बसेर पनि काम गर्न सकिन्छ।
मैले कहीँनिर सुनेको थिएँ राप्रपा चाहिँ गण्डकीमा, त्यो पनि अझ पञ्चराम गुरुङको नेतृत्वमा भएको चाहिँ काङ्ग्रेसले जे भन्यो भोलि काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो भने र काङ्ग्रेसले बोलायो भने गइहाल्नुहुन्छ।
आज जनता एक छाक मिठो खानालाई, एक सरो राम्रो कपडा लगाउनको लागि हिजो हामीले नै यही मुलुकले राहत दिएर यही मुलुकमा रोजगार गरेर बसेका मुलुकमा गएर आज हामीले एक छाक मिठो खाना र एक सरो कपडा लगाउनलाई ती मुलुकहरू जानुपर्ने अवस्था आइसकेको छ हामीलाई।
गण्डकीमा चाहिँ के के कुरा गर्यो भने चाहिँ यो प्रदेश चाहिँ राम्रो हुन्छ होइन, म भएको भए चाहिँ के गर्थेँ भन्ने लाग्छ।
यति ठुल्ठुला भ्रष्टाचार काण्डहरू मचिरहेको छ, सरकार आँखा चिम्म गरेर बसिरहेको छ। यति धेरै जनताका समस्याहरू छन्, सरकार कान नसुने जस्तो गरेर बसिरहेको छ। यति धेरै समस्याका चाङहरू उहाँहरूको टेबलमा अगाडि टेबलमा थुप्रिएको छ, उहाँहरू ती चाङहरूलाई चाहिँ आँखा नदेख्ने जस्तो गरेर हिँडिरहेका छन्।
यही व्यवस्थाले गर्दा नै यति भयो भन्ने कुरा छ राप्रपाको। तपाईँको राजा आउँदैमा चाहिँ कसरी समाधान हुन्छ यो कुरा? फेरि राजा अस्ति भर्खरै 15-17 वर्ष पहिला बिदा गराए त हो नि,
त्यो बेलामा हामीले चाहिँ गल्ती गरिएछ। आज राष्ट्रपति के भन्दै हुनुहुन्छ, देशमा सुशासन भएन भन्दै हिँड्नुहुन्छ। राष्ट्रपतिले देशमा सुशासन भयो भन्दै हिँड्नुहुन्छ, भाषण दिनु त दिनु भएको छ नि त, हो क्या?
प्रधानमन्त्रीलाई भ्रष्टाचार भएको शङ्का लागेको छ।
म चाहिँ इमान्दारिताको भाषा बोल्छु, हेर्नुहोस् होइन, म जे बोल्छु म इमान्दारिताको साथ बोल्छु तपाईँलाई।
हजुरहरूले राजा ल्याउने भनेको कस्तो राजा ल्याउने भन्दै हुनुहुन्छ भने अहिले राष्ट्रपति जो हुनुहुन्छ त्यस्तै भूमिकामा राजा ल्याउने भन्नुभएको छ, तर उहाँको कार्यकारी अधिकार केही पनि हुँदैन होइन, सेरेमोनियल राजा टाइपको जे होस् एउटा अभिभावक मात्रै ल्याउने हो।
हो हो हो
तर राजा आइसके पछाडि चाहिँ उहाँसँग कार्यकारी अधिकार केही छैन, तर राजा आएपछि सबै कुरा ठिक हुन्छ भन्दै हुनुहुन्छ। यो चाहिँ कसरी सम्भव हुन्छ? आखिर भोलि तपाईँहरूले भने जस्तो राजा आएपछि पनि त आखिर शासन गर्ने त यिनै पार्टीले हो, यिनै नेताले हो।
हो, अब यही कुरालाई म प्रश्न गर्छु तपाईँलाई। त्यो बेलामा चाहिँ गण्डकी प्रदेश सरकारै ढल्न सक्ने अवस्था थियो र गण्डकी प्रदेशमा फेरि चाहिँ मध्यवादीको चुनाव जानुपर्ने सम्भावना थियो।
मान्यज्यू, welcome छ मेरो पोडकास्टमा।
धेरै धन्यवाद, नमस्ते, thank you very much.
राप्रपाको गण्डकी प्रदेशमा संसदीय दलको नेता हुनुहुन्छ, राप्रपाको गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। अहिले खास संसदमा चाहिँ के हुँदैछ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब चाहिँ बजेटको तयारीको लागि चाहिँ अगाडि बढिरहेको छ र खासै अहिले चाहिँ अब हाम्रो संसदीयमा चाहिँ खासै त्यस्तो कुनै उस नयाँ कुरा आइसकेको छैन, तर पनि अब सरकारले चाहिँ बजेटको तयारी गरेको हुनाले त्यसको तयारीको लागि सरकार अगाडि बढिरहेको छ। त्यस पछाडि अब नीति तथा कार्यक्रम आइसकेपछि छलफलको कुरा अगाडि बढ्छ।
तपाईँहरू चाहिँ अहिले सत्ता पक्षमा हुनुहुन्छ कि प्रतिपक्षमा हुनुहुन्छ? सरकारलाई समर्थन त छ क्यारे?
अब यो चाहिँ कस्तो भने अब हामीले हिजो एउटा त्यो विषम परिस्थिति आउँदाखेरि हामीले सरकारले चाहिँ समर्थन गरेको थियो। अब मैले त्यो बेलामा पनि भनेको थिएँ, सरकारमा जाने हामीले समर्थन गर्दै गर्दा पनि हामी भलै सरकारमा समावेश नभए तापनि हामीले सरकारलाई समर्थन गरेका छौँ। हामीले सरकारले गरेका काम र कर्तव्यमाथिको सरकारको जिम्मेवारीमाथिको चाहिँ हाम्रो प्रश्नवाचक रहन्छ र हामीले चाहिँ खबरदारी गरिरहनेछौँ। सरकारले गरेका राम्रा कामहरूलाई हामीले चाहिँ खुलेर समर्थन गर्नेछौँ र सरकारले यदि त्यस्तो गलत काम गर्छ भने हामी चाहिँ खुलेर खबरदारी गर्छौँ भनेर हामीले त्यो बेला पनि प्रतिबद्धता जारी गर्छौँ। त्यही अनुसारको मेरो भूमिका छ।
अहिले चाहिँ कहिले सत्ता पक्ष जस्तो कहिले प्रतिपक्ष जस्तो?
हामी सरकारले गरेका राम्रो कामहरूको गर्दाखेरि चाहिँ हामी सरकार पक्षमै कुरा गर्छौँ, हामी समर्थनमा कुरा गर्छौँ। तर यदि सरकारले गलत कामहरू गरे भने त्यसलाई निगरानी गरेर त्यसलाई खबरदारी गर्ने काम भन्ने हाम्रो जिम्मेवारी त्यो बेला पनि भनेको थिएँ मैले। त्यो हाम्रो काम त्यो नै भइरहेको छ अहिले चाहिँ।
एकचोटि त हजुर सरकारमा पनि जानुभयो, मन्त्री पनि हुनुभयो। हुन त गण्डकी प्रदेशको अङ्कगणित अचम्मको छ, अघिल्लोचोटि पनि यो पटक पनि होइन। खासमा यो पटक चाहिँ हजुर भाग नपुगेर नजानु भएको कि होइन, सरकारमा नजाम भन्ने भयो कि भाग दिएनन् कि खास के भएर चाहिँ जानु भएन?
होइन, हामीले त्यतिखेर पनि भनेका थियौँ। हामीले मेरो राजनीति यात्रा अथवा हाम्रो पार्टीको विचार पनि के छ भनेदेखि खासै सत्ता प्राप्तिको लागि र पद प्राप्तिको लागि हाम्रो राजनीति होइन। हामीले चाहिँ देशमा सुशासन र देशमा चाहिँ यो जटिल अवस्थाबाट गुज्रिएको देशलाई कसरी चाहिँ मुक्त गर्न सकिन्छ भन्ने हाम्रो विशेष प्राथमिकता रहन्छ। त्यसमा काम गर्दै हामीले चाहिँ पदै पाउनुपर्छ, सत्तामा सरकारमा बसेर काम गर्नुपर्छ भन्ने सोच भन्दा पनि हामीले सरकार बाहिर बसेर पनि काम गर्न सकिन्छ। र हामीले त्यो बेलामा हाम्रो सरकारले नबोलाएको भने हाम्रो सरकारले साझेदारीको लागि हामीलाई बोलाएको थियो, सरकारले हामीलाई चाहिँ आह्वान गरेको थियो। तर हामीले चाहिँ त्यति बेला पनि भनेका थियौँ हामी अहिले सरकारमा जाने हामी छैन, मनस्थिति छैन, तपाईँहरू चाहिँ बस्नु सरकारमै, तर हामी चाहिँ तपाईँहरूलाई चाहिँ निरन्तर चाहिँ खबरदारी र निगरानी हामी गर्छौँ भनेर हामी त्यसरी बसेको थियौँ। त्यही नै हो, हामीलाई चाहिँ सरकारबाट नदिएर उहाँहरूले चाहिँ भाग नपुगेर भन्ने चाहिँ होइन, उहाँहरूले बोलाउनु भएको थियो, हामी आफै नगएका हौँ।
हुन त भाग नपुगेरै उता पनि गाह्रै भएर होला, तर भोलि आवश्यकता पर्यो भने चाहिँ जानुहुन्छ होला। मैले कहीँनिर सुनेको थिएँ राप्रपा चाहिँ गण्डकीमा, त्यो पनि अझ पञ्चराम गुरुङको नेतृत्वमा भएको चाहिँ काङ्ग्रेसले जे भन्यो भोलि काङ्ग्रेसलाई अप्ठ्यारो पर्यो भने र काङ्ग्रेसले बोलायो भने गइहाल्नुहुन्छ, अथवा अप्ठ्यारो परिस्थितिमा चाहिँ उहाँले काङ्ग्रेसलाई साथ दिनुहुन्छ भन्ने मैले कतै चियागफ सुनेको थिएँ।
त्योभन्दा पनि हामीले देशलाई एउटा गम्भीर मोडबाट जोगाउँ, किन देशलाई चाहिँ गम्भीर, अब यदि त्यो बेलामा हामीले चाहिँ काङ्ग्रेस समर्थन नगरेको भए सायद त्यो बेलामा चाहिँ गण्डकी प्रदेश सरकारै ढल्न सक्ने अवस्था थियो र गण्डकी प्रदेशमा फेरि चाहिँ मध्यमावधिको चुनाव जानुपर्ने सम्भावना थियो। हामीले त्यो ऋणको बोझ किन बढाउनु राज्यलाई, होइन? यदि हामीले कसैलाई चाहिँ यो बेलामा यो अहिले यो विषम परिस्थितिमा हामीले साथ दिएर चाहिँ सरकार रहन्छ र काम गर्छ भन्छ भने उसको कामको निरन्तरको लागि काम गर्न आएको हामी त यहाँ त हामी यहाँ सत्ता प्राप्ति र सरकार प्राप्तिको लागि भन्दा पनि काम गर्न आएको हुनाले त्यसलाई हामीले समर्थन गरेर यो देशको ढुकुटी जोगिन्छ, देशमा चाहिँ आर्थिक सङ्कट आउन सक्दैन भन्छ भने जोगाइदिउँ भन्ने हिसाबले हामीले काम गरेको हो। र त्यही हिसाबमा चाहिँ हामीले काङ्ग्रेस एमाले भन्दा पनि हामीले जसले राम्रो काम गर्नु खोज्छ, जसलाई चाहिँ हामीले काम गर्दा चाहिँ सहजता हुन्छ, त्यसलाई हामीले साथ दिनु स्वाभाविक हो। पार्टीको विचार सिद्धान्त पनि त्यही नै हो। त्यही भएर त्यही रूपमा नै हामी अगाडि बढेको हो। हामीले काङ्ग्रेस कम्युनिस्ट भन्दा पनि हामीले चाहिँ त्यो बेलामा त्यो स्थिति परिस्थिति आएको हुनाले त्यसरी नै हामी अगाडि बढेको
हजुरले विश्वासको मत चाहिँ दिनुभयो र यो सरकारलाई खास आवश्यकता चाहिँ थिएन हजुरको विश्वासको मतको, होइन?
हो। होइन, पहिला थियो नि, अहिले पछि चाहिँ थिएन।
पछिल्लो पटक
पछिल्लो पटक चाहिँ थिएन, पहिलो पटकमा थियो। पहिलो पटकमा हुने बेलामा चाहिँ यदि हामीले नदिएको भए त्यो बेलामा चाहिँ सरकार विघटन हुन सक्थ्यो। त्यही विघटनबाट सरकारले चाहिँ फेरि आर्थिक बोझमा जान सक्ने सम्भावना थियो। चुनाव भइसकेपछि अवश्य पनि आर्थिक बोझ भइहाल्थ्यो सरकारलाई, होइन? राज्यले त्यो भार बोक्नु पर्ने थियो। त्यो भारबाट राज्यको त्यो भारबाट जोगाउनुको लागि चाहिँ हामीले चाहिँ त्यो काङ्ग्रेसको सरकारलाई चाहिँ हामीले समर्थन गरेको थियौँ, विश्वास मत दिएको थियौँ।
हजुरले पछिल्लो पटक पनि समर्थन गर्दा र विश्वासको मत दिँदा नि जे सोचेर एउटा सरकारले राम्रो गर्ला, राम्रो गर्नेलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने सोचेर दिनुभयो नि, जे सोचेर दिनुभएको थियो सरकार बनेको पनि थुप्रै समय भइसक्यो, त्यो भइरहेछ जस्तो लाग्छ?
यस, तपाईँले राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद। हो, मैले पनि अहिले हामीले हेर्दाखेरि इभन अब म त अब सरकार बाहिर बसेर हामीले विश्वास मत दिएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा हामीले चाहिँ एकदम इमान्दार कुरा गर्नुपर्छ, छातीमा हात राखेर भन्नु नै पर्छ। जहाँसम्म हामीले जुन अपेक्षा सोचेर गरेको थियो त्यो अपेक्षा अनुसारको चाहिँ काम चाहिँ भएको छैन, स्वाभाविक हो त्यो चाहिँ, होइन? त्यो कुरा मैले भन्नुभन्दा पनि सरकार पक्ष अथवा सरकार सत्ता पक्षमा बसेका काङ्ग्रेस एमालेकै माननीय मन्त्रीज्यूहरूले नै बोलाएर ल्याएर सोधे पनि उहाँहरूले मलाई लाग्छ अहिले हामीले चाहिँ काम चाहिँ एकदम जनताले सोचे अनुसार हामीले सोचे अनुसार भइरहेको छ भन्छ जस्तो मलाई लाग्दैन। त्यो अपेक्षा अनुसार भएको चाहिँ छैन, सही कुरो हो, त्यो चाहिँ हुन सकिरहेको चाहिँ छैन।
सधैँभरि चाहिँ एउटा कुरा के सुनिन्छ भने साना राजनीतिक पार्टीहरूको अथवा स्वतन्त्र सांसदहरूको सरकारलाई विश्वासको मत चाहिँ दिन्छन्, समर्थन चाहिँ गर्छन्, होइन? हुन त फेरि भोलि अर्को पर्दाखेरि मन्त्री सन्त्री यताउति पाइन्छ भन्ने हिसाबले, नियुक्ति पाइन्छ भन्ने हिसाबले पनि होला, योजना सिर्जना पार्नलाई पनि होला। तर एक समय पुगे पछाडि होइन मैले हिजो जे सोचेर दिएको थिएँ त्यो चाहिँ पुरा भएन अथवा सरकारले राम्रो काम गरेन भन्ने चाहिँ यहाँ मात्र होइन, जहाँ पनि सुनिन्छ, त्यो केन्द्रमा पनि पटक पटक सुनिन्छ। यस्तो चाहिँ किन हुन्छ कि तपाईँहरूको भित्री जुन सम्झौता हुन्छ त्यो अनुसार चाहिँ पालना नभए पछाडि चाहिँ अनि हजुरहरू यस्तो असन्तुष्टिको कुरा बोल्नुहुन्छ बाहिर?
होइन, म चाहिँ असन्तुष्टि भन्दा पनि त्यो असन्तुष्टिको भाषा चाहिँ म बोल्न सक्दिनँ, होइन? म चाहिँ इमान्दारिताको भाषा बोल्छु, हेर्नुहोस्, होइन? म जे बोल्छु म इमान्दारका साथ बोल्छु, होइन? मलाई चाहिँ म आफूलाई गरिदिए राम्रो, अरूलाई अरू आफूलाई नगरिदिए नराम्रो भन्ने सोच मेरो छँदा पनि छैन। हेर्नुहोस्, हामी त के भनेदेखि राजनीतिमा आउँदै गर्दाखेरि हामी यो देशको माननीय मन्त्री हुम्ला भनेर आएको सोच आएको पार्टी पनि होइनौँ, त्यो व्यक्ति पनि होइन म त, हेर्नुहोस्, होइन? हामी यो देशको अब एउटा चाहिँ वडा सदस्य नभइकन मर्नलाई तयार भएर आएको मान्छे हो हामी त। आज देशको एउटा चाहिँ गरिमा स्थानमा यो मान्ने यस्तो पदमा त गर्व हुनु स्वाभाविक नै हो। तर हामीले चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ यसरी चाहिँ आफ्नो चाहना अनुसार आफ्नो चाहिँ सोच अनुसार मैले राजनीति यात्रा हुँदै पनि होइन, र म जे छ त्यही भनिदिने व्यक्ति भएको हुनाले हामीले सोचेको थियौँ सरकारले राम्रो काम गर्न सक्छ, गण्डकी प्रदेशमा चाहिँ जस अरू प्रदेशभन्दा उत्कृष्ट प्रदेश हुनसक्छ हामी, होइन? अरूले अहिले चाहिँ अब यति राम्रो राम्रो अनुभवी साथीहरू हुनुहुन्छ गण्डकी प्रदेशमा भन्ने सोचेको थियो, जुन तरिकाले सोचेको थियो हामीले, जुन सकारात्मक सोच थियो हामीमा, त्यो सकारात्मक सोचको चाहिँ आशा गरे जस्तो चाहिँ भएन भन्ने कुरा चाहिँ मैले भन्न खोजेँ खास।
हजुर चाहिँ एउटा सांसद हुनुहुन्छ र हरेक सांसद चाहिँ मुख्यमन्त्री बन्ने हैसियत राख्दछ, होइन?
हजुर,
आज गण्डकी प्रदेश सरकारलाई हेर्दाखेरि कति कति वर्ष भयो? 2.5 3 2.5 वर्ष भइसक्यो होइन हजुरहरू सांसद भएर आएको पनि।
2.5 वर्ष अब भनौँ न, क्रस भयो अब।
गण्डकीमा चाहिँ के के कुरा गर्यो भने चाहिँ यो प्रदेश चाहिँ राम्रो हुन्छ होइन, म भएको भए चाहिँ के गर्थेँ अथवा मेरो तर्फबाट चाहिँ यो नीति तथा कार्यक्रम आउँदै गर्दा चाहिँ हजुर एउटा सांसदको नाताले चाहिँ यस्तो गरिदिएदेखि चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
राम्रो कुरा गर्नुभयो। अफकोर्स एउटा नेतालाई सोध्नुपर्ने प्रश्न जुन सोध्नु, धेरै धेरै धन्यवाद। साँच्चै नै यदि त्यस्तो किसिमको अपर्च्युनिटी पाउँछ भन्छ भनेदेखि मैले त मेरो सोचाइ चाहिँ के छ भनेदेखि हामी गण्डकी प्रदेश चाहिँ एउटा चाहिँ पर्यटकको मेन गन्तव्य स्थल हो गण्डकी प्रदेश भनेको। त्यसमा पनि हाम्रो चाहिँ धार्मिक स्थल त छँदैछ, त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू के छ भनेदेखि यहाँ अझै चाहिँ तालै तालले सजिएको अथवा तालै तालको सहर भनेर चिनिने गण्डकी प्रदेश। तर आज हामीसँग यति धेरै तालहरू छ होइन, त्यो अरबौँ खरबौँ पर्ने प्रोपर्टी हामीसँग छ, तर त्यो अरबौँ खरबौँ पर्ने प्रोपर्टीहरूबाट चाहिँ हामीले कतिको लाभ लिन सकेको छैन सरकारले होइन। मात्र 20-30 जना साथीहरूले दिनमा चाहिँ 2-4 हजार रुपियाँ डुङ्गा चलाएर 2-4 हजार रुपियाँ चलाएर एउटा चाहिँ जीविका उपार्जन गरिरहेको छ। अब हामीले अरबौँको प्रोपर्टीलाई हामीले त्यो 2-4 हजारमा चाहिँ हामीले सीमित राख्ने हो र त्यसलाई हामीले अलिकति फराकिलो नजरले हेर्नु परेन र? यदि म त्यस्तो अपर्च्युनिटी पाउँछु भने त मैले साँच्चै नै गण्डकी प्रदेशको तालै तालको सहरलाई चाहिँ एउटा नमुना सहर बनाएर एउटा नमुना तालमा चाहिँ तालमा त ओहो यस्तो विकास भएछ, ताल भन्नु पोखरामा जानुपर्छ, तालमा गयो भने यस्तो किसिमको आनन्द आउँछ, यो किसिमको चाहिँ मनोरम दृश्यहरू त्यहाँ हेर्न पाइन्छ, यो किसिमको आनन्द हामी त्यहाँ लिन पाउँछ भन्ने किसिमको तालमाबाट लिन सक्ने सेवा सुविधाहरू र तालबाट हुन सक्ने फाइदाहरूलाई चाहिँ एउटा प्रमुख प्राथमिकता राख्ने थिएँ मैले चाहिँ होइन। किनभने हाम्रो प्रमुख आय स्रोत भनेको नै पर्यटक हो। हेर्नुहोस्, हामीले जतिसुकै जे गरे पनि हामीले यहाँ चाहिँ हामी भन्दाखेरि चाहिँ नेपाल कृषि प्रधान देश, हरियो वन नेपाल धन भनेर भनिन्छ भन्दाखेरि होइन, ती कुराहरूलाई छोडेर पनि गण्डकी प्रदेश चाहिँ हाम्रो कृषि उत्पादन त्यति धेरै चाहिँ राम्रो छैन, ठाउँ छैन, हाम्रो भूगोल त्यस्तो किसिमको छ।
हो।
हाम्रो यहाँ भनेको मेन चाहिँ पर्यटक नै हो। हामीले जति सक्छ पर्यटकलाई चाहिँ हामीले भित्राउन सक्ने हो भने हाम्रो आर्थिक समृद्धि हुन्छ, आर्थिक विकास हुन्छ। त्यो विकास गर्नको लागि हामीले पर्यटकहरूले मन लोभ्याउने खालको कामहरू पनि हामीले गर्नु पऱ्यो नि त। पर्यटकहरूको आकर्षक हुने किसिमको पर्यटकको रोजाइको किसिमको चाहिँ चाहनालाई पनि हामीले पुरा गर्न सक्नु पऱ्यो नि त। त्यो किसिमको प्लान ल्याउन सक्ने हो भने साँच्चै नै गण्डकी प्रदेशमा धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यो ताललाई मात्र व्यवस्थित गर्न सक्ने, जसरी आज चाहिँ हामी विदेशहरू जाँदाखेरि चाहिँ अब भनौँ न अब क्रुज सफारी भन्छौँ, क्रुज डिनर भन्छौँ होइन, अब चाहिँ वाटर सो भन्छ होइन, अब चाहिँ त्यो फिल्म के पानीहरूबाट चाहिँ विभिन्न किसिमको चाहिँ खेलहरू मनोरञ्जनहरू लिन सकिन्छ होइन, एडभेन्चरहरू गर्न सकिन्छ। त्यस्ता टाइपकोहरू योजनाहरू गर्न सक्ने हो भने मलाई लाग्छ गण्डकी प्रदेशमा ती तालमा रमाउने पर्यटकहरू मात्रै आए पनि हाम्रो चाहिँ आर्थिक वृद्धि चाहिँ राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। मैले फर्स्ट काम मैले त्यो काम गर्ने थिएँ। र अर्को मेन दोस्रो काम चाहिँ अब अफकोर्स अहिले अब विकासको लहर सँगसँगै देशमा चाहिँ अब एउटा किसिमको विकासको मोड अगाडि बढिरहेको छ। यो बढ्दै गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ अब बाटोघाटोको पनि सुविधा त्यति राम्रो सम्पन्न हुन सकिरहेको अवस्था छैन। अहिले चाहिँ अब दिनको दिन प्रतिदिन चाहिँ सवारी साधनहरू बढिरहेको छ। यो सवारी साधनको बढेको कारणले गर्दा अहिले पोखरा पनि अहिले चाहिँ एउटा व्यस्त अस्तव्यस्त भएको सहर भइसकेको छ। यो पोखराको अस्तव्यस्तलाई पनि एउटा चाहिँ ट्राफिक लाइनलाई पनि एउटा मिलाएर लान सक्ने र पोखरामा चाहिँ एकदम चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ आफ्नो एउटा गाडीबाट चाहिँ आनन्दसँग बिना जाम अथवा बिना ट्राफिक चाहिँ जहाँ भन्छ त्यहाँ सहज रूपमा जान सक्ने किसिमको चाहिँ ट्र्याकहरू बनाइदिने अथवा त्यो किसिमको बाटो रुटहरू बनाउने त्यस्तो किसिमको चाहिँ प्लान छ। यदि त्यसरी गर्न सक्ने हो भने साँच्चै नै पोखरामा चाहिँ एउटा चाहिँ राम्रो गन्तव्य गर्न सकिन्छ र पोखराले चाहिँ एउटा राम्रो आर्थिक वृद्धि त्यो विकास गर्न सक्छ जस्तो मलाई लाग्छ।
पोखरा राम्रो भयो भने समग्र गण्डकी प्रदेश नै होइन हो।
अफकोर्स त्यो त अब मेन मुटु भनेको मुटु नै हुन्छ। हेर्नुहोस् होइन, हामीले भन्दाखेरि हुन त स्वाभाविक अब पोखरामा गण्डकी प्रदेशभित्र 11वटा जिल्ला पर्दछ होइन। 11वटा जिल्लामा पनि हामीले पोखरामा चाहिँ राम्रो किसिमको चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन सकेर राम्रो किसिमको चाहिँ हामीले सेवा सुविधा दिन सक्ने हो भने त्यसको प्रभाव चाहिँ अरू जिल्लामा पनि छिटै पर्न सक्छ होइन। त्यो भएर हामीले मेन त गर्न पनि यहीँ नै हो। यसलाई गरिसकेपछि अरू जिल्लाहरूले पनि त्यो हेर्छ, सिक्छ अनि त्यो अनुसारले अगाडि बढ्न सकिन्छ नि त।
जस्तो हजुरले भन्नुभयो नि, नेपाललाई छिटो विकास गर्न सक्ने भनेको एउटा ठुलो उद्योग क्षेत्र भनेको पर्यटन नै हो। त्यही माथि हाम्रो गण्डकी प्रदेश त मुख्य रूपमा पर्यटन नै हो। यहाँनिर धेरै ठुला ठुला कुराहरू गर्नु परेको छैन। राम्रो राम्रो होटल रेस्टुरेन्टहरू आजको दिनमा निजी क्षेत्रले इनफ लगानी गरेछ, जस्तो चाहियो त्यस्तै छ।
एकदम छ।
धर्मशालादेखिबाट लिएर 5 स्टार होटलसम्म यहाँ छ होइन। अब यही फेवाताल भनेर हेर्न आउने मान्छेहरू कति हुन्छन् बाहिरबाट, तर यहाँ आएर त्यो रियालिटी हेर्दाखेरि होइन झस्किने खालकै छ। साना साना कुराहरू गर्न सक्ने कुराहरू पनि एउटा सरकारले, एउटा नेताले चाहिँ किन गर्न सक्दैन? यहाँ गएर हेर्ने हो भने हजुरको वडा अध्यक्षलाई गएर भेट्ने हो भने वडा अध्यक्षसँग पनि यस्तै अनगिन्ती कुराहरू हुन्छन्।
होइन, उहाँहरूको व्यस्तता पनि त्यत्तिकै हुन्छ। अब नगरपालिकाको मेयरहरूको कुरै नगरौँ, प्रदेशसम्म पुग्दा सांसदहरूको त्यस्तै हुन्छ, मन्त्रीजीहरू त भेट्न लाइनै लाउनु पर्दो रहेछ। म अस्ति एक दुई ठाउँमा गएको थिएँ, त्यति व्यस्त हुनुहुन्छ सबैजना, तर काम परिणाम चाहिँ किन देखिँदैन? जनतामा यति असन्तुष्ट चाहिँ किन हुन्छ? हजुर त त्यहीँ भित्र हुनुहुन्छ नि।
एउटा चाहिँ अब वास्तवमा चाहिँ काम गर्ने भनेको चाहिँ हच्चोकोहरूमा गर्ने चाहिँ होइन। हेर्नुहोस्, एउटा प्लान बनाएर, एउटा योजना बनाएर होइन, त्यो प्लान योजनालाई चाहिँ कसरी लाने भनेर चाहिँ एउटा प्रोजेक्ट तयार पारेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। तर अहिले हाम्रो चाहिँ देशको विकासको कुराहरू गर्ने हो भनेदेखि सबै हच्चोको भरमा छ। यो बिना प्लान, बिना चाहिँ रोड म्याप चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यो भएर यो विकास गर्नलाई चाहिँ प्लान अनुसार, योजना अनुसार कुनै रोड म्याप तयार पारेर गऱ्यो भने चाहिँ त्यसले चाहिँ निकास पाउँछ, सहज तरिकाले त्यो अगाडि बढ्न जान्छ। हेर्नुहोस् होइन, हाम्रो त यहाँ त के भइदियो भनेदेखि चाहिँ प्लान चाहिँ हच्चोको भरमा। अहिले मलाई के आवश्यक थियो त्यो अगाडि देखेको कुरालाई ट्याक्क प्लान बनायो, म हिँडेँ, अनि फेरि अर्कोचोटि आउँछ, अर्को मान्छे आउँछ, अनि अर्को मान्छे त्यसको अगाडि के रहेछ त्यो ठ्याक्कै त्यो अगाडि बढ्यो। त्यसरी गएको कारणले गर्दा चाहिँ यो चाहिँ एकदम चाहिँ अस्तव्यस्त भइरहेको छ हामी। तर यो अस्तव्यस्तलाई चाहिँ म्यानेजमेन्ट गरेर लाने, सहजीकरण गरेर लानुको लागि त प्रोजेक्ट प्लान नै बनाउनुपर्छ। प्रोजेक्ट प्लान बनाएर हामीले यो काम यतिसँग गर्ने, योबाट यसरी अगाडि बढ्ने, यो गरिसकेपछि हामीले यो गर्ने भनेर यसरी प्लानबाट टर्न बाई टर्न हुँदैन त प्लान त होइन। हामी किताब पढ्दाखेरि पनि त अब किताब त सिङ्गलै एकैचोटि त पढिन्न हामी, पछि फर्स्ट पेज पढिन्छ, सेकेन्ड पेज, थर्ड पेज, जस्तै टर्न बाई टर्न पढ्दै गएर त्यो किताब सिद्धाउने हामीले होइन। त्यस्तै गरेर हामीले प्लान गर्न सक्यो भने चाहिँ हुन्थ्यो। हेर्नुहोस्, यो त सरकारले ल्याउने कुरो हो। सरकारले यो किसिमको प्लान नगरिकन हच्चको भरमा अब चाहिँ अब एकजना व्यक्तिको सोचले अगाडि ल्याएको छ, यो त हो कि क्या भनेर विश्वास गर्यो, त्यो प्लान अगाडि राखेको छ, अनि उसको कार्यावधि कति हुन्छ, अनि त्यो फुत्त निस्किन्छ, अनि अर्को मान्छे आउँछ, अर्को व्यक्ति आउँछ, अर्को सोच अर्कै हुनसक्छ फेरि। अनि त्यो बिना प्लानको हुँदाखेरि बिना ट्र्याक हामी हिँडिरहेको जस्तो भइरहेको छ कि। त्यो भएको कारणले त झन्झटिलो अथवा चाहिँ यो गज्याङ मज्याङ अथवा चाहिँ यो चाहिँ सहजीकरण हुन नसक्ने, अनि त्यसले चाहिँ रिजल्ट दिनु नसकेको कारण नै त्यही हो जस्तो मलाई लाग्छ।
हेर्नु न, अब अहिलेसम्म गण्डकीमा कतिजना मुख्यमन्त्री हुनुभयो? पृथ्वी सुब्बा गुरुङ, कृष्णचन्द्र नेपाली, खगराज अधिकारी
कृष्णचन्द्र नेपाली 4 5 जस टर्न बाई टर्न गर्दा पाँचजना चाहिँ चेन्ज भयो होला।
होइन भइसक्नुभयो।
पाँचजना छ भयो।
उहाँहरू सबैजनालाई सोध्ने हो भने सबैले अद्भुत गराएको छु भन्नुहुन्छ अहिलेको सम्म पनि आउँदाखेरि होइन।
हजुर
तर गरेको कुरा त परिणाममा देखिनु पर्यो।
हो
जबसम्म जनताको जीवनस्तरमा परिवर्तन आउँदैन, हजुरको व्यवसायीहरू हजुरले पनि भेट्नुहुन्छ होला होइन, देख्नुहुन्छ होला।
हो
यहीँनिर हामी यो लेक साइडमा बसेर कुरा गर्दैछौँ, यहीँ तल गएर चाहिँ अलिकति पर्यटन व्यवसाय भेट्नुहोस्, कोही एकजना पनि सन्तुष्ट हुने आधारै छैन नि होइन।
छैन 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 हो
असन्तुष्ट पोखेको भन्ने मात्रै होइन, कोही पनि खुसी छैन, सन्तुष्ट छैन होइन।
हो हो हो।
कहाँनिर गएर चाहिँ हाम्रो नेतृत्व, हाम्रा नेताहरू चाहिँ कति बेला के कुरामा चुक्दा रहेछन्? यहाँ पनि बिचौलियाको खेलोमेलो हुन्छ कि के हुँदो रहेछ खास?
अब यो त होइन, काम गर्न नसकिसके पछाडि चाहिँ आरोप प्रत्यारोप लाउने आफ्नो ठाउँमा छ हेर्नुहोस्।
हजुर पनि त मन्त्री हुनुभयो।
तर जिम्मेवारी पाएको व्यक्तिले आफ्नो काम नगरिकन अरूलाई आरोप प्रत्यारोप देखाउनेकै कारणले गर्दा र झुटको राजनीतिक अथवा चाहिँ यो गफको राजनीतिको कारणले गर्दा चाहिँ हामी पछि बढायो हेर्नुहोस् होइन। आफूले आफूलाई चिन्न पऱ्यो कि म के हो, मेरो धर्म के हो होइन। आफूले आफ्नो धर्म चिन्न सक्ने, आफ्नो इमान्दारितालाई अगाडि बढाउन सक्ने हो भने चाहिँ रिजल्ट पाउन सकिन्छ, त्यसले चाहिँ मूर्त रूप लिनु पनि सक्छ। तर आफूले आफूलाई नचिन्ने अनि आफ्नो धर्म के हो नबुझेको कारणले गर्दा हामी यो समस्या परिरहेको छ। म भन्दाखेरि चाहिँ म राजनीति गर्छु, समाजसेवा गर्छु, समाज रूपान्तरण गर्छु होइन। मेरो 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 राजनीति भनेको चाहिँ यो देश बनाउने हो, यो देशको नागरिकलाई चाहिँ सुशासन कायम गर्नको लागि हो, देश समृद्धि गर्नको लागि हो भनेर चाहिँ भाषण ठोक्ने, काम त्यसरी सुरुवात गर्छु भनेर भन्ने। तर जनताले त्यो कुरा पत्याइदिए पछाडि उहाँलाई चाहिँ अँ त नि यतिको मान्छेले गर्छ भनेर उहाँलाई चाहिँ विश्वास गरेर भोट दिएर मत दिएर जिताएको मान्छेले चाहिँ ती गरेका बाचालाई मर्लक्क बिर्सिएर मेरो घर कसरी बनाउने, मेरो छोराछोरीलाई कुन देश पठाउने, मैले कुन ब्याङ्कमा कति पैसा राख्ने, मैले कुन गाडी किन्ने होला होइन, कहाँथिमको चाहिँ सुविधा सम्पन्न घर बनाउने होला कुन ठाउँमा होइन, कुन देश पठाउने होला भनेर सोचेपछि अनि देश बन्छ त?
छोराछोरीलाई कुन देश पठाउने होला?
बन्दैन नि त होइन र? भएको त्यही नै हो। यो झुटको राजनीति गर्न भएन होइन। झुट र इमान्दारिताको राजनीतिले चाहिँ हामी अगाडि के अरे झुट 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 नगरिकन इमान्दारिताको राजनीति गर्ने हो भने चाहिँ यो देश बन्न सक्छ। हेर्नुहोस्, कुनै अप्ठ्यारो देख्दिनँ म त देश बनाउनलाई, हाम्रो जस्तो देश बनाउनलाई त्यति अप्ठ्यारो, असहज, त्यति विषम परिस्थिति छ जस्तो मलाई लाग्दैन। तर यहाँ त झुटको राजनीति, गफको राजनीति, दोषारोपणको राजनीति, प्रतिशोधको राजनीति भएको कारणले गर्दा नै हामीले दुःख पाइरहेको।
योबाट मुक्त राजनीतिक दल, राजनीति गर्छु, नेता हुन्छु भन्ने मान्छेहरू यो कुरोबाट मुक्त भएर यो कुरोबाट चाहिँ माथि चढेर काम गर्न सक्ने, साँच्चै नै देशको लागि र जनताको लागि नै हो म अब समर्पित हुने भन्ने किसिमको सोच राख्यो भने चाहिँ यो देश बन्न सक्छ। हेर्नुहोस्, यो जनतामा आएको निराशलाई नै हामीले चाहिँ आशामा बदल्न सकिन्छ। होइन भने त अब यो चाहिँ क्रमिक दोहोरिरहन्छ। किनभने अब जस्तो बिरुवा रोप्यो त्यस्तै फल फल्ने, हेर्नुहोस्, सुन्तला रोप्यो सुन्तला फल्ने हो, स्याउ रोप्यो स्याउ फल्ने, भाङ रोप्यो भाङै रोप्ने हो, भाङै फल्ने हो। हामी चाहिँ के गरिरहेछौँ भनेदेखि यहाँ भाङ रोपेर सुन्तलाको आश गरिराखेका छौँ, होइन? भाङ रोपेर सुन्तला फल्छ त? फल्दैन नि त, होइन? सुन्तला फल्न त सुन्तला रोप्नु पऱ्यो हामीले, भएको त्यही नै हो जस्तो मलाई लाग्छ।
हजुरले यो पटक पटक अहिले पछिल्लो समय भाङ रोपेर सुन्तला खोजेको भन्ने पनि आखिर राप्रपाको पछिल्लो समयको राप्रपाको सधैँभरिकै एउटा माग पनि हो र बेला बेला आन्दोलन गरे जस्तो पनि हुन्छ। आखिर कुरा भने तपाईँहरूले व्यवस्थै ठिक छैन भन्ने कुरा नै हो, होइन? हजुरले भन्न खोजेको पनि त्यतैतिर नै हो जस्तो लाग्छ मलाई। आन्दोलन गरिराख्नु भएको छ, खास अहिले यो आन्दोलनतिर जाऊँ है अलिकति। आन्दोलन चाहिँ खास कसरी हुँदैछ अहिले, के के गर्दै हुनुहुन्छ?
अब यस्तो हो, अब यो
फेरि आन्दोलन त तपाईँहरूको राजा हटेपछि त्यो बेलादेखि नै निरन्तर आन्दोलनै छ राप्रपाको।
हामीले चाहिँ के भनेको थियौँ भनेदेखि अलिकति दूरदर्शी विचार गरेर नै हामीले ती कुराहरू मुद्दाहरू उठाएका थियौँ, होइन? भलै उहाँहरूले हामीले उठाएका कुराहरूलाई चाहिँ झुटमा साबित गराइदिएको भए उहाँहरू धन्यवादको पात्र हुनुहुन्थ्यो, होइन? हामीले हिजोको त्यो विषम परिस्थितिमा पनि राजा पनि एउटा शक्ति हो, संवैधानिक राज संस्था हुनुपर्छ यो देशमा। हामी 94-92% भन्दा बढी चाहिँ सनातनीहरू भएको यो मुलुक वैदिक सनातन हिन्दू बुद्ध किन धर्मसापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ, होइन? र यो देशले हाम्रो यति सानो देश छ, यति सानो चाहिँ भूगोल छ हाम्रो, होइन? हामी हिजो चाहिँ सङ्घीयतालाई एक ठाउँमा एकीकृत गरेको, एकात्मक शासन गरेको, एउटा एकीकृत शासन गरेको राजाले, होइन, फेरि हामी सङ्घीयतातिर गएर देश टुक्राउने काम चाहिँ गर्नु हुँदैन भन्ने पक्षमा हामी थियौँ, होइन? त्यो विचारलाई हामीले चाहिँ दृष्टान्त गरेर नै हामीले त्यो सुझबुझको साथ नै हामीले त्यो विचारलाई चाहिँ हामीले आत्मसात गरेका थियौँ। तर त्यो हामीले गरेका कुराहरूलाई यहाँ साथीहरूले, अहिलेको नेता हुँ भन्नेहरूले, अहिले चाहिँ लोकतन्त्र गणतन्त्र भनेर चाहिँ गर्व गर्ने साथीहरूले चाहिँ उहाँहरूले जुन सोचले यो लोकतन्त्र गणतन्त्र ल्याए भनेर जनतालाई भनेका थिए, सुनाएका थिए नि, त्यो अनुसारले काम गरिदिएको भए, त्यो अनुसारले यिनीहरूले व्यवहारमा उतारिदिएको भए आज हाम्रा आवाजहरू गुमनाम हुन्थ्यो होला। हामीलाई कसैले पनि हामीलाई चाहिँ जनताले चाहिँ हामीप्रति चाहिँ चिन्न चाहने, बुझ्न चाहने, हामी चाहिँ भेटघाट गर्न चाहने कुनै पनि जनता सायद हुने थिएन होला। तर हामीले जे बोलेका थियौँ त्यो कुरा आज सत्य साबित हुँदै गएको छ। आज वास्तवमा भन्ने हो भने लोकतन्त्र र गणतन्त्र उत्कृष्ट, सबैभन्दा उत्कृष्ट व्यवस्था हो भनेर भन्दै गर्दाखेरि मलाई त कता कता के लाग्न लाग्यो भने अहिले चाहिँ यो लोकतन्त्र र गणतन्त्र भनेको चाहिँ चिनी जस्तै हो कि जस्तो लागिसकेको छ। चिनी, सुगर है, हामी चिनी चाहिँ आहा कति मिठो, कति गुलियो, कति मिठो चिज यो त भनेर चाहिँ हामीले चाहिँ खान्छौँ, होइन? तर त्यो चिनी खाँदै गर्दाखेरि त्यसले पछि पार्ने दीर्घकालीन असर के हो त नि भन्ने विषय हामीले विचार नपुऱ्याएको कारणले गर्दा आज नेपाली जनता डायबिटिज रोगको चाहिँ एउटा चाहिँ गरान भइरहेको छ नेपाली जनताहरू, होइन? यो पनि त्यस्तै हो कि जस्तो लागिरहेको छ मलाई। हामीले हिजो भन्दाखेरि चाहिँ लोकतन्त्र गणतन्त्र उत्कृष्ट हो, राम्रो हो भनेर भन्दै गर्दाखेरि आज यो जसरी यो चिनीले हामीलाई डायबिटिज रोग निकालेर हामीलाई चाहिँ मार्ने अवस्थामा पुर्याएको छ, हामीलाई मार्छ, त्यसरी नै यो लोकतन्त्र र गणतन्त्रले पनि हामीले त्यसो गर्न खोजिरहेको छ जस्तो मलाई लाग्छ। किनभने आज हेर्नुहोस्, देशमा यति ठुल्ठुला भ्रष्टाचार काण्डहरू मचिरहेको छ, सरकार आँखा चिम्म गरेर बसिरहेको छ, यति धेरै जनताका समस्याहरू छन्, सरकार कान नसुने जस्तो गरेर बसिरहेका छन्, यति धेरै समस्याका चाङहरू उहाँहरूको टेबलमा अगाडि टेबलमा थुप्रिएको छ, उहाँहरू ती चाङहरूलाई चाहिँ आँखा नदेख्ने जस्तो गरेर हिँडिरहेका छन्। आज जनता एक छाक मिठो खानालाई, एक सरो राम्रो कपडा लगाउनको लागि हिजो हामीले नै यही मुलुकले राहत दिएर यही मुलुकमा रोजगार गरेर बसेका मुलुकमा गएर आज हामीले एक छाक मिठो खाना र एक सरो कपडा लाउनलाई ती मुलुकहरू जानुपर्ने अवस्था आइसकेको छ हामीलाई।
हिजो त्यो कुरा भन्ने हो भने अब तपाईँ अलिकति यङै हुनुहुन्छ, अब जहाँसम्म लाग्छ तपाईँलाई हिजो कुरा त्यो धेरै इतिहास त पढ्नुभयो होला, तर हामी त भोगेको मान्छे होइन। हिजो यो मुलुकमा 2047 सालभन्दा अगाडि होइन यो देशमा बङ्गलादेशीहरू आएर काम गर्थे, यो देशमा आएर, यो देशमा भारतीयहरू आएर काम गर्थे यो देशमा। हेर्नुहोस् है, आज ती बङ्गलादेशीहरू, ती भारतीय मुलुकहरूको नागरिकहरू आज यो देशमा एकजना पनि काम गर्नेवाला छैनन्। आज हाम्रो नेपाली युवा शक्तिहरू, युवा भाइहरू आज त्यो बङ्गालको खाडीमा, भारतको गल्ली गल्लीमा गएर चाहिँ एक छाक खानको लागि त्यो ठाउँमा गएर काम गर्नुपर्ने अवस्था आएको छ। किन? यो त नेताले बुझ्नुपर्ने कुरो होइन, देशको नेतृत्व सम्हालेको व्यक्तिहरूले बुझ्नुपर्ने कुरो होइन। हामीले हिजोको इतिहासलाई बिर्सने, हाम्रो इतिहास कहाँ छ त्यो इतिहासलाई नसम्झने हामीले। अब त्यो कहिले सम्झिने हामीले? त्यो इतिहासको मूल्याङ्कन गर्ने कि नगर्ने? हामी त यहाँ त त्यो गर्नु छैन। हिजोको कुरालाई दोष दिएछ, हिजोको कुरालाई चाहिँ गाली गरेको छ। अहिलेको नेता देश बनाउँछु भन्ने मान्छेहरूले हिजोको कुराहरूबाट अझ सुधार गरिदिएको भए, राम्रो गरिदिएको भए आज साँच्चै नै यो देश विश्वको त नभनौँ एसियाको एउटा उत्कृष्ट, एउटा एसियाको चाहिँ एउटा चाहिँ विकसित मुलुकको नाममा चाहिँ दर्ज हुन्थ्यो होला सायद मेरो देश। तर आज हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ पुगिरहेका छौँ, त्यसको मूल्याङ्कन गर्नु छैन। आज बाटोमा, गाउँमा चाहिँ बाटो पुग्यो अरे, अनि गाउँको घरमा चाहिँ हिजो चाहिँ हामी कुवामा पानी खान्थ्यौँ, आज हाम्रो घरमा धारा आयो अरे भनेर हामी मक्ख परेर बसिरहेका छौँ। आज हेर्नुहोस् त, त्यो गाउँमा बाटो बनेको छ, तर त्यो गाउँमा बाटो पुग्दै बाटो जाँदै गर्दाखेरि त्यो बाटोमा हिँड्ने मान्छे छ कि छैन? त्यो बाटोमा हिँड्ने युवा शक्तिहरू छ कि छैन? त्यो पानी पुगेको छ, त्यो पानी थापेर खाने युवा शक्ति छ कि छैन? आज हाम्रो देशमा बाटो खन्यो भनेर बाटो पुग्यो भनेर मक्ख परेर बसेका छौँ। हाम्रो युवाहरू विदेशमा गएर बाटो बनाइरहेको छ। हाम्रो युवाहरू घरको पानी छोडेर विदेशको चाहिँ समुद्रको पानी खानुपर्ने बाध्यता अवस्था आएको छ। यो किन आएको छ? यो त विचार गर्नु परेन अब। अनि हामी चाहिँ मक्ख परेर बसेर हुन्छ? त्यही भएर भने यस्ता भ्रमको कुराहरू, यस्ता झुटका कुराहरू संसार कहाँबाट कहाँ पुगिसक्यो। आज संसार हेर्ने हो भने आज प्राकृतिकलाई जित्न सक्ने बल्ल विकास हो कि। हाम्रो नेताहरू आज गोरेटो बाटो पुग्यो भन्दा मक्ख परिरहेको छ। आज संसारले समुद्र मुनि बाटो बनाइसके, समुद्र मुनि मात्र न समुद्र माथि पनि बाटो बनाए। हामी जमिनमा भएको बाटो खन्दाखेरि हामी चाहिँ विकास भनेर चाहिँ ताली बजाएर चाहिँ मक्ख परेर बसिरहेको
4-5 चोटि उद्घाटन गरेर।
छौँ एउटै बाटोलाई होइन, त्यो चाहिँ विकास भनिन्छ र? यो कस्तो खालको सोचाइ हो यो? हामीमा के हो भने धेरै छोटा सोच भन्छ नि, यो हिन्दी भाषामा छोटा सोचै भन्छ नि, यो छोटो सोच भयो कि हामीमा। अलिकति दीर्घकालीन सोच, अलिकति लामो सोच, अलिकति फराकिलो सोच नभएको कारणले गर्दा आज सरकारमा बसेका साथीहरू पनि सत्ता पक्ष र प्रतिपक्ष भन्ने टेबल हुन्छ कि सरकारमा चाहिँ, त्यो सत्ता पक्ष भन्नेतिर आएर बस्यो भने चाहिँ सर्लक्कै त्यो विपक्षमा जतिसुकै जे बोले पनि त्यो सबै राम्रो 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 मात्रै भनेर बोलेको हुन्छ। अनि फेरि त्यो प्रतिपक्षमा जाने बित्तिकै त्यही साथीले फेरि ए यो गर्यो त्यो गर्यो, यो खराब त्यो खराब भनेर फेरि चाहिँ दोषारोपण गरेर बसेर बसिरहने गर्दैन। अनि यसरी होइन, आफूले पाए ठिक, आफूले गरे राम्रो, आफ्नो समर्थन भए ठिक, आफूले गरेको समर्थन चाहिँ सबै राम्रो, अरूले नगरेको नराम्रो भन्ने किसिमको सोच भएको सानो मस्ती भयो कि हाम्रो नेताहरूको।
यही क्वेसन त म हजुरलाई यहीँनिर सोध्छु। गएको चुनाव सकिँदा बित्तिकै माथि सरकार बन्यो, हजुरकै पार्टीको अध्यक्ष पनि सरकारमा जानुभयो। त्यो बेला चाहिँ मुलुकको आवश्यकताले गएँ भन्नुभयो, 2 महिनासम्म त्यति बेला सबै कुरा ठिक थियो, पछि पार्टीहरूलाई ठुला पार्टीलाई आवश्यक परेन, निकालिदिए पछाडि यहाँ त गलत रहेछ भनेर हिँड्नुभयो। हजुर पनि त सरकारमै जानुभयो, त्यो कुरा त हजुरहरू कहाँ पनि त लागु हुन्छ नि।
एकदम राम्रो कुरो गर्नु त यसो हुन्छ, म त्यो के भन्छु होइन, हामी सरकारमा जाँदै गर्दाखेरि पक्कै पनि एउटा चाहिँ माननीय निर्वाचित भइसकेर गइसके पछाडि प्रतिपक्षमै बसेर सदन बाहिर के अरे सरकारभन्दा बाहिर बसेर चाहिँ आवाजहरू मात्रै उठाउनुपर्छ, सरकारको विरोध पनि गर्नुपर्छ भन्ने सोच राख्नु पनि हुँदैन। हामीले यदि त्यस्तो मौका आउँछ भन्छ भने हामी इमान्दार पार्टी हो, हामी देश र जनताको लागि चाहिँ काम गर्छौँ भनेर आएको पार्टी हो, हामीले काम गरेर पनि देखाउनुपर्छ। यदि त्यो मौका आउँछ भने हामीले गर्नुपर्छ, पछि हट्नु हुँदैन। हामीलाई भन्दाखेरि के भन्थ्यो भनेदेखि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको सबैभन्दा ठुलो शत्रु होइन, अब पार्टीको कुरा गर्ने हो भने त अरू पार्टीले काङ्ग्रेसले एमाले देख्ने, एमाले माओवादीले देख्ने, माओवादीले राप्रपाले देख्ने, यो किसिमको चाहिँ हुन्छ कि पार्टी यो देशको सबैभन्दा ठुलो शत्रु को हो भने काङ्ग्रेसले देख्ने, माओवादी भन्छ, माओवादीले राप्रपा, काङ्ग्रेस एमाले राप्रपा यस्तोहरू भनेर भन्छ क्या, यसरी दोषारोपण लगाउने कामहरू गर्छ क्या। तर हामी चाहिँ के भन्छौँ भने यो देशको सबैभन्दा ठुलो शत्रु कुनै पार्टी होइन, कुनै व्यक्ति पनि होइन, यो देशको सबैभन्दा ठुलो शत्रु, सबैभन्दा ठुलो रोग भनेको नै भ्रष्टाचार हो। यदि हामीले भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्न सक्ने हो भने यो देश बन्छ, यो देश समृद्धि हुन्छ, यो देश चाहिँ ले विकासको चाहिँ फड्को मार्छ।
त्यसैले भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ। त्यो भएर भ्रष्टाचार नै सबैभन्दा ठुलो चाहिँ कारक भएको हुनाले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर हामी आएको पार्टी हो। र हामीले यसो भन्दै गर्दाखेरि सत्तामा बसेका साथीहरूले के भन्थ्यो भने तिमीहरूको मान्छे त सरकारमा गए पो खान पाउँछ त, सरकारमा गएकै छैन त अनि तिमीहरूले कहाँबाट खान पाउँछ भनेर हामीलाई त्यस्तो किसिमको आरोप पनि आयो। हामीलाई आरोप त्यस्तो किसिमको आरोप आउँदाखेरि यिनीहरूलाई अब यो शपथ पनि सिकाउनुपर्छ हामीले। ठिक छ, त्यसो भने यदि त्यस्तो मौका आउँछ भन्छ भने हामी सरकार म बाहिर मात्रै बस्ने होइन कि सरकारमै बसेर पनि हामीले त्यो गरेर देखाउनु पर्छ भन्ने किसिमको सोच हामीले पनि बनाएको थियौँ। नभन्दा त्यो बनाउँदै गर्दाखेरि ठ्याक्क त्यो किसिमको परिस्थिति सिर्जना भयो। सिर्जना भइसकेपछि हामीले चाहिँ हो अब यो मौका, हामीले यो मौकामा चाहिँ हामीले काम गरेर देखाउनुपर्छ भनेर हामीले भ्रष्टाचार रहितको, भ्रष्टाचार मुक्त गर्नको लागि चाहिँ काम गर्नुपर्छ भनेर नै हामी सरकारमा आयौँ। र सरकारमा आइसकेपछि हामीले त्यसरी नै काम गऱ्यौँ। तपाईँलाई भन्ने हो भने अब केन्द्रको कुरा गर्ने हो भने त अब हेर्नुहोस्, अहिले यो चाहिँ हाइड्रोको पिपिए गर्दाखेरि चाहिँ एकजना 1 मेगावाटको पिपिए गर्दाखेरि चाहिँ 4-5 लाख रुपियाँ दिनुपर्छ होइन। 4 वर्षसम्म त्यो पिपिए चाहिँ योजना प्रोजेक्ट रोकेर राखेर, कमिसनको कारणले गर्दा नमिलेको कारणले गर्दा रोकेर राखेको कारणले गर्दा 4 वर्षसम्म त्यो पिपिए भन्ने कुरो चाहिँ नभएको रहेछ यो देशको। हामी चाहिँ भन्दाखेरि चाहिँ जलाधार अथवा चाहिँ पानी मेन स्रोत नै हाम्रो हाइड्रो नै हाम्रो सबैभन्दा ठुलो चाहिँ उसो के अरे विकासको चाहिँ मेन गढ हो, त्यसलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ, हाइड्रो गराउनुपर्छ भनेर भन्ने। हामीले 4 वर्षसम्म कुनै पनि हाइड्रोको कुरो योजनाहरू नगरेको रहेछ। तर मान्य राजेन्द्र लिङ्गदेन गइसके पछाडि ती पिपिए गर्नको लागि चाहिँ एक सुका त के 5 पैसा, 1 पैसा अथवा 1 कप चिया पनि नखाइकन चाहिँ व्यवसाय साथीहरूलाई चाहिँ पिपिए खुला गरिदियो। त्यो गरेकै कारणले गर्दाखेरि चाहिँ आज तपाईँले चाहिँ हाइड्रो पावरका आजभन्दा 2 वर्ष अगाडिको हाइड्रो पावरमा सम्झौता गरेका साथीहरूलाई सोध्न सक्नुहुन्छ तपाईँले होइन, तपाईँको पनि सर्कल छ होला, चिन्ह गर्नुहुन्छ होला। ती साथीहरूलाई हेर्नुहोस्, हिजोको दिनमा तपाईँले चाहिँ पिपिए गर्दाखेरि राजेन्द्र लिङ्गदेन आउनुभन्दा अगाडि चाहिँ पिपिए गर्दाखेरि चाहिँ पिपिए सम्झौता गर्दाखेरि चाहिँ कति पैसा तिर्नुभयो र राजेन्द्र लिङ्गदेन आइसकेपछि तपाईँले कति पैसा तिर्नुभयो भने ती साथीहरूले नै भन्छ, हामीले भन्नु पर्दैन त्यो कुराहरू होइन। हामीले त्यसरी काम गरेका थियौँ र त्यसरी काम गर्दै गर्दाखेरि म पनि गण्डकी प्रदेशमा बसेको थिएँ। हामी गण्डकी प्रदेशमा बस्दाखेरि पनि मैले मेरो आफ्नो आफूबाट नै सुरुवात गर्नुपर्छ। भ्रष्टाचार भन्ने कुरा आफूले बोलेको पैसा मात्र भ्रष्टाचार होइन कि, हो किन भन्नुहोस्, हामी भन्दाखेरि चाहिँ पैसा मात्रै भ्रष्टाचार भन्नु भन्छ, पैसा मात्र होइन कि आफ्नो जिम्मेवारी पनि भ्रष्टाचार कुरो हुन्छ होइन, आफ्नो नैतिकतामा पनि भ्रष्टाचार कुरो हुन्छ होइन। ती कुराहरूलाई पनि पुरा गर्नुपर्छ भन्ने हिसाबले हामीले, म गण्डकी प्रदेशमा बस्दाखेरि तपाईँले कर्मचारी साथीहरूले सोध्न सक्नुहुन्छ, म हरेक समय समयको पनि भ्रष्टाचार हुन्छ, म हरेक समय म जहिले पनि मेरो 10 बजीको अफिस सुरु हुन्थ्यो, 9:45 बजी म अफिसमा पुगेको हुन्थ्यो। र त्यहाँ पुग्दै गर्दाखेरि मेरो अफिसमा पनि पानीका बोतलहरू, मिनरल वाटरहरूको बोतलहरूलाई ठहराएर राखेको थिएँ त्यहाँ होइन। टिस्यु पेपरहरू चाहिँ लथालिङ चाहिँ मान्य मन्त्री कोठामा टिस्यु पेपरको लथालिङ थिए। तर मैले यो सानै कुरोबाट मबाट सुरुवात गर्नुपर्छ भनेर मैले मिनरल वाटरको बोतल फालेर जारको पानीकोबाट सुरुवात गरेँ। टिस्यु पेपरहरू पनि चाहिँ लथालिङ फाल्नेलाई चाहिँ त्यसलाई चाहिँ टिस्यु पेपरहरूको चाहिँ सानैबाट सुरुवात गरौँ भनेर देखाउनुको लागि सानो सुरु गर्नुपर्छ भनेर ती कुराहरूबाट मैले टोयलेट पेपरको रोलको पेपर अलिक सस्तो बनाएर त्यसलाई युज गराएँ, सुरु गराएँ। र म जाने बेलामा मेरो मन्त्रालयको अफिस जहिले पनि बिजुली झलमल्ल बोलेर राख्ने थियो दिउँसै पनि।
दिउँसो पनि।
तर मैले मेरो कर्मचारीलाई मैले के भन्नु भने अब यो अफिसको बत्ती म आफै आएर बाल्छु, तर म निस्किएपछि तपाईँहरूले तुरन्त स्विच अफ गर्नुपर्छ, अफिसको बत्ती म आएपछि म आफै बाल्छु भनेर म आफै पुगेपछि पहिले 9:45 बजी म लाइट अन गरेर बस्थेँ र अनावश्यक रूपमा चाहिँ त्यो बत्ती पनि मैले बिजुली खपत पनि गर्ने थिएन। त्यति मात्र होइन, त्यो त अफिसको कुराहरू मात्रै भयो। तर त्यो ठाउँमा पुगिसके पछाडि यी यस्ता किसिमको सबै व्यवसायहरू पनि इमान्दार छैनन्, आफ्नो स्वार्थपूर्तिको लागि उनीहरूले काहीँ न काहीँ खेल्न खोज्छ, त्यो घुसपेट हुन खोज्दछ। त्यस्तो क्रममा मसँग पनि नभएको होइन, ठोकै नै आएको थियो। तर मैले त्यस्ता कुराहरूलाई पनि निरुत्साहित गरेर त्यस्ता कर्मचारीलाई, त्यस्ता व्यवसायलाई मेरो अफिसभित्र नराखिकन मैले बाहिर लखटेको इतिहास छ, रेकर्ड छ त्यो मसँग होइन। यदि मैले त्यो ठाउँमा बसेर त्यो सानो छोटो समयमा पनि त्यो व्यवसाय साथीहरूले प्रलोभन पार्नको लागि चाहिँ विभिन्न किसिमको चाहिँ प्रलोभनको कुराहरू लिएर आएका थिए। हामी कसम खाएर गएको हुनाले म त भन्छु बिन्दुवासिनी मन्दिरमा गएर हामीले कसम खाएका थियौँ। म मात्र होइन, मैले मेरा जनप्रतिनिधि साथीहरू जो जो उम्मेदवार भएका थिए ती साथीहरूलाई सम्पूर्ण यो काशी जिल्लाका साथीहरूलाई संयुक्त रूपमा नै बिन्दुवासिनी मन्दिरमा कसम खुलाएको व्यक्ति भएको हुनाले एक रुपियाँ पनि एक सुका पनि भ्रष्टाचार नगरिकन काम गर्नुपर्छ भन्ने हिसाबले नै हामीले त्यो काम गरेर देखाएको पनि छ। त्यसको फाइदा आज जनताले लिइरहेको छ।
त्यो त हजुरले सम्हालेको सामाजिक विकास मन्त्रालय होइन, अस्ति संजोगले म त्यहाँ पनि गएको थिएँ, देखाएको थिएँ मैले जारको पानी चाहिँ व्यवस्था रहेछ।
हजुर हजुर,
तर त्योभन्दा पहिला चाहिँ म एक दुईवटा मन्त्रालय अनि मुख्यमन्त्रीकोमा नि गएको थिएँ। त्यहाँ जाँदाखेरि साना ठुला मिनरल वाटरका बोतलहरू जाने मान्छेलाई जति खान मन लाग्यो त्यति खोल्यो खायो, अब अर्कोले युज गरेपछि मैले गएर खाँदिनँ थियो होइन, त्यस्तो हुँदो रहेछ।
हो हो हो, एकदम एकदम हो,
त्यो सानो सानो कुरा पनि अब यहाँ यो देशमा चेन्ज गर्दैन नै, त्यही सानो सानो कुरा गरिदियो भने हेर्नुहोस्, त्यत्रो ठुलो कायापलट यहाँ भर्खरै ल्याएर 150 तलाका बिल्डिङहरू बनाइहाल्नु पर्ने केही पनि छैन।
छैन,
हजुरले अगाडि भन्नुभयो नि जुन आज जे जे समस्या छ यो देशमा भएको समस्या र बाहिर भएको विकास यथार्थै कुरा हो।
एकदम
सामान्य नागरिकले पनि आज मोबाइलमा हेरेको छ, सामान्य नागरिकमा पनि एउटा सूचनाको पहुँच छ, हेरेको छ संसारभरि होइन।
छ।
तर यही व्यवस्थाले गर्दा नै यति भयो भन्ने कुरा छ। राप्रपाको तपाईँको राजा आउँदैमा चाहिँ कसरी समाधान हुन्छ यो कुरा?
हामीले चाहिँ भन्न खोजेको
फेरि राजा अस्ति भर्खरै 15-17 वर्ष पहिला बिदा गराए त हो नि,
हो, हामीले के थियो भनेदेखि त्यो बेलामा हामीले चाहिँ गल्ती गरिएछ, बुझ्नुभयो नि होइन? त्यो बेलामा हामीले गल्ती गरिएछ, किन भनेदेखि हामीलाई पनि विश्वास थियो कि देशमा लोकतन्त्र गणतन्त्र आइसके पछाडि नेपाली जनताले एक छाक खानको लागि, एक सरो कपडा लगाउनको लागि चाहिँ यसरी चाहिँ भौतारिनु पर्दैन, देश दुःख कष्ट पाउनु पर्दैन, हरेक ठाउँमा चाहिँ सेवा सुविधा हुन्छ। अरू देश जस्तै चाहिँ हामी चाहिँ विकासको फड्को मार्छ होइन, अरू देश जस्तै चाहिँ हामी चाहिँ विकासको समृद्धिको अगाडि देश अगाडि बढ्छ भन्नेमा हामीलाई पनि विश्वास थियो, नभएको होइन। त्यो गरिदिएको भए होइन, त्यो गरिदिएको भए मैले भने सुरुमा नै भनेको थिएँ मैले, त्यो गरिदिएको भए आज हाम्रो आवाजहरू चाहिँ आज चाहिँ हामी झुट साबित हुन्थ्यौँ होला, हामी यो समाजमा गुमनाम भएर बस्थ्यौँ होला, हामीलाई कसैले पनि बोलाउनु थिएन होला, कसैले पनि चिन्ने पनि थिएन। तर आज त्यो रियालिटी त त्यो नरहेछ नि त, होइन त?
पार्टी पनि हुन्थेन होला।
रियालिटी त त्यो त नरहेछ नि त, रियालिटी त देखिएन नि त। त्यो नदेखिएको कारणले गर्दाखेरि आज त्यो आवश्यकता हो। किन राजा आउँदा किन काल पलायबाट के पो हुन्छ र भन्ने कुरो स्वाभाविक सोध्नु स्वाभाविक हो। तर राजा भनेको के हो भनेदेखि एउटा अभिभावक हो, एउटा अनुशासन हो कि त्यो भनेको। राष्ट्र संस्था भनेको एउटा अनुशासन हो त्यो, होइन? राष्ट्रलाई एउटा चाहिँ एकीकृत रूपमा बाँध्न सक्ने एउटा अनुशासन हो। आज यहाँ यदि यो देशको नेतृत्वमा बस्ने साथीहरू, नेताहरू भन्ने साथीहरू अनुशासित भइदिएको भए यो समस्या आउने थिएन। अनुशासितै नभएको कारणले गर्दा, अनुशासन कहाँ भएन भनेर भन्दाखेरि तैँले सके तैँले गर, मैले सके मैले गर्छु, तँलाई मैले किन टेर्ने, म भनेको मै हो। आज हेर्नुहोस् त, एउटा अस्पतालमा एउटा बिरामी मृत्यु हुन्छ, डाक्टरले पिटाइ खानुपर्छ। आज एउटा क्याम्पसमा एउटा मास्टरले एउटा गल्ती गर्यो होला, त्यो मास्टरले चाहिँ गोदाइ खानुपर्छ, होइन? आज कुनै ठाउँमा चाहिँ एउटा चाहिँ के अरे भनौँ न, अब सानोतिनो दुर्घटना केही हुन सक्ला, त्यो दुर्घटनामा चाहिँ आज चाहिँ जुन चाहिँ सुरक्षाको लागि बसेको छ त्यही साथीले चाहिँ गोदाइ खानुपर्ने अवस्था आएको छ। यो किन भयो? अनुशासन नभएको कारणले गर्दा। अनुशासन हुन्थ्यो, डर हुन्थ्यो। अनुशासन भनेको के हुन्थ्यो कि एउटा चाहिँ जुन देशको संविधान छ, जुन चाहिँ देशलाई जुन नियम कानुनले बाँधिएको छ त्यो नियम कानुन अनुसार चलिदिएको भए आज यो देश के अरे यो देश चाहिँ यो अवस्था हुन्थेन। आज नेतालाई, एउटा नेताले चाह्यो भने यो देशमा जे पनि हुन्छ, जे पनि हुन्छ यो देशमा। नहुने भनेको एउटै मात्र कुरो हो, पुरुषलाई महिला गर्दैन, महिलालाई पुरुष हुँदैन, केटा केटी हुँदैन, केटी केटा हुँदैन, अरू सबै हुन्छ। त्यस्तो अवस्थामा छ देश। त्यही भएको कारणले गर्दा राजाको आवश्यकता हो। त्यसलाई कन्ट्रोल गर्ने कसले त? राजाले। राजा त के हो भनेदेखि यस्ता यो के भन्छ यो अनैतिक कार्यक्रम, यो कामहरू गर्न नदिनको लागि आज त्यो राज संस्था आवश्यकता हो। र त्यो कसरी त्यो हुनसक्छ त राजाबाटै भन्ने कुराहरूको पनि कुरा आउँछ, तपाईँहरूकोमा जिज्ञासा लाग्न सक्छ।
म यही नै सोध्छु त्यस पछाडि भनेर।
त्यो कुरालाई म प्रश्न पार्न चाहन्छु तपाईँलाई।
हजुरहरूले राजा ल्याउने भनेको कस्तो राजा ल्याउने भन्दै हुनुहुन्छ भने अहिले राष्ट्रपति जो हुनुहुन्छ त्यस्तै भूमिकामा राजा ल्याउने भन्नुभएको छ, तर उहाँको कार्यकारी अधिकार केही पनि हुँदैन होइन, सेरेमोनियल राजा टाइपको जे होस् एउटा अभिभावक मात्रै ल्याउने हो।
हो हो हो
तर राजा आइसके पछाडि चाहिँ उहाँसँग कार्यकारी अधिकार केही छैन, तर राजा आएपछि सबै कुरा ठिक हुन्छ भन्दै हुनुहुन्छ। यो चाहिँ कसरी सम्भव हुन्छ? आखिर भोलि तपाईँहरूले भने जस्तो राजा आएपछि पनि त आखिर शासन गर्ने त यिनै पार्टीले हो, यिनै नेताले हो।
हो, अब यही कुरालाई म प्रश्न पार्छु तपाईँलाई। अब यो कुरालाई म भन्छु तपाईँलाई, आज देशको राष्ट्रपतिले त्यो एउटा अभिभावकीय भूमिका इमान्दार निभाइदिन्थ्यो भने देशमा यति साह्रो व्यथित हुन्छ। आज राष्ट्रपति के भन्दै हुनुहुन्छ? देशमा सुशासन भएन भन्दै हिँड्नुहुन्छ, राष्ट्रपतिले देशमा सुशासन भयो भन्दै हुनुहुन्छ, भाषण दिनु त दिनु भएको छ नि त, हो क्या?
प्रधानमन्त्रीलाई भ्रष्टाचार भएको शङ्का लागेको छ।
शङ्का लागेको छ, हो कि भन्नुहोस् न।
हो,
भनेपछि अब यो कसरी राजामा यो कसरी चाहिँ यो राजाले यो कसरी नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ अब म त्यो कुरा तपाईँलाई थोरै प्रश्न पार्न चाहन्छु। आज हेर्नुहोस् त, यो देशको तपाईँले आज देशको नेतृत्व सम्हालेका नेताहरू जसले देशको जिम्मेवारी लिएको छ, जसले म यो देश बनाउँछु, म अब यो देशको अभिभावक म, सम्पूर्ण 3 करोड जनताको अभिभावक म हो भनेर बसेका शासकहरू जति पनि छन् नि, यी शासकहरूले अहिलेसम्म कति पटक, कोही 6 पटक भयो होला, 5 पटक, कोही 3 पटक, 4 पटकको नेतृत्वमा बसिसकेका साथीहरू नेताहरू हुनुहुन्छ अहिलेसम्म हाम्रो देशका। ती नेताहरूले त्यति पटक बस्दासम्म कहिल्यै आफ्नो जिम्मेवारी पुरा गरे जस्तो लाग्छ तपाईँलाई? कहिले गरे जस्तो लाग्छ तपाईँलाई? मैले प्रश्न गरेँ, कहिले गरे जस्तो लाग्छ? होइन, यो स्थिति आउने थिएन, स्वाभाविक हो होइन।
गरे भए देशको यस्तो स्थिति हुने नै थिएन।
उनीहरूको चाहिँ एउटै मात्रै गराइ छ, एउटै मात्रै भनाइ चाहिँ के छ त भन्दाखेरि हिजोकै दिनलाई गाली गर्ने हो कि होइन भन्नुहोस् न। राजाले त तपाईँले यो देशमा हत्या हिंसा बढ्यो, देशमा रक्तपात भयो, जनता धेरै मर्ने र मार्ने काम भयो, यो मर्ने र मार्ने काम हुन्छ भनेदेखि यदि मेरै कारणले यो देशमा हत्या हिंसा भएको मर्ने मार्ने काम हुन्छ भने म त्यो सहन सक्दिनँ, जनताको नासो म जनतालाई नै दिन्छु भनेर चाहिँ सहज रूपमा चाहिँ आफै गाडी हाँकेर दरबार छोडेर कसैलाई पनि न काङ्ग्रेसलाई न माओवादीलाई न एमालेलाई कुनै न राप्रपालाई कुनै पार्टीलाई गाली गरेर आरोप गरेर गएको र होइन नि।
आरोप नगरेको मात्रै होइन, उहाँ त्यहाँबाट निस्कँदाखेरि व्यक्तिगत रूपमा पनि उहाँलाई केही त्यत्रो दुःख पिर भए जसरी निस्कनु भएको थिएन।
उहाँले त हाँसी हाँसी निस्क्यो, हाँसी हाँसी निस्किया हो नि, हो कि भन्नुहोस् न। निस्किसक्दा पनि त्यसरी जाँदा पनि आज यो देशको शासकहरू के भन्दै हुनुहुन्छ, अझै पनि हत्यारा, भाइमारा, ए लुटेर खायो, यो गर्यो त्यो गर्यो भनेर त्यही आफ्नो श्रीपेश, आफ्नो राजदण्ड, आफ्नो सबै 240 वर्षको इतिहासलाई सरकारलाई जनतालाई बुझाएर गएको मान्छे हो कि होइन राजा ज्ञानेन्द्र भन्नुहोस् त। उहाँले त्यसरी जाँदा पनि कसले गाली गर्यो? हामी पनि मेरो बाउको वीरता भनौँ, मेरो बाउले कमाएको सम्पत्तिलाई कसैले चाहिँ लुटेर खान खोज्छ भने म जस्तो छोरा हुन्थ्यो त म पनि मर्न चाहन्छु कि मार्न चाहन्छु कि म पनि। तर राजा ज्ञानेन्द्रले त्यो गरेन नि धेरै, हो कि भन्नुहोस्। इमान्दार हामीले देखेको कुरा उहाँले त्यति सहज रूपमा छोडिसकेपछि त छोडिदिएछ, ल हामीले गर्नुपर्छ भनेर यिनीहरूले राम्रोसँग त्यसरी काम गरिदियो त। आज राजा ज्ञानेन्द्रले किन फेरि चाहिँ सहायता गर्नु पर्यो, किन चाहिँ देशमा चाहिँ यो किसिमको चाहिँ दुःख पीडा भइरहेको छ भनेर चाहिँ राजा ज्ञानेन्द्र किन बोल्नु पर्थ्यो र? बोल्नु पर्थ्यो र? बोल्नु पर्ने थिएन नि त। उहाँ बोले पनि कसैले सुन्ने थिएन कि। तर उहाँहरू चाहिँ त्यो काम नगर्ने, जहिले पनि गाली गरेछ। आज राजा ज्ञानेन्द्रलाई त जनताले त्यो अहिलेको यो परिस्थितिबाट यो सहज के अरे यो देशलाई चाहिँ निकास नदिएको कारणले गर्दा, जनता वितृष्णा छाएको कारणले गर्दा जनताले आज राजा हो देश बचाऊ भनेर कराएको हो नि त। राजा ज्ञानेन्द्रले त म राजा हुन आउँछु, अब फेरि म शासक हुन आउँछु भनेर त भनेको त होइन नि त। त्यसो भन्दै गर्दाखेरि राजा ज्ञानेन्द्रले ठिक छ तपाईँहरूले भन्नुहुन्छ भने सहयोग देशलाई चाहिँ के अरे यो चाहिँ जटिल अवस्थाबाट चाहिँ अगाडि मुलुक बढाउनको लागि म पनि तयार छु भनेर भन्नु स्वाभाविक हो नि त। उसले पनि एउटा जिम्मेवारी गर्ने।
जनताले होइन होला मान्यज्यू, केही पार्टी अनि केही स्वार्थ समूह
सुन्नुहोस् न, यो कुरालाई जसरी बुझ्दा पनि हुन्छ हेर्नुहोस् होइन। आज यदि राजा ज्ञानेन्द्रलाई विश्वास नलाग्ने, राजा ज्ञानेन्द्र बैमान हुन्थ्यो, राजा ज्ञानेन्द्र चाहिँ साँच्चै नै चाहिँ त्यो चाहिँ देशको लागि चाहिँ अहितै हुन्थ्यो भनेदेखि राजा ज्ञानेन्द्र यताउता हिँड्ने बेलामा चाहिँ कमसेकम एउटा के अरे कालो झन्डा अथवा कमसेकम एउटा चाहिँ भनौँ न अब कसैले चाहिँ अलि उहाँमाथि दुर्व्यवहार गर्ने प्रयास होइन, अथवा कुनै एउटा चाहिँ नराम्रो किसिमको कामहरू कसैले गर्थ्यो होला नि त। तर आज राजा ज्ञानेन्द्र खुल्लम खुल्ला जनतामा त्यसरी हिँडिरहेको छ भनेदेखि त त्यसलाई त जनताले त सहज स्वीकार गरे हो नि त। लौ त आज देशको शासक भन्ने मान्छेहरू लौ त एउटा सुरक्षा गार्ड बिना हिँड्न सक्छ, त्यो बाटोमा हिँड्न सक्छ, हिक्मत छ, त्यो आँट छ होइन, देश बनाउँछु भन्ने मान्छेको आँट छ छैन नि त। त्यो हुनाले अहिले जनताले खोजेको उहाँलाई चाहिँ जनताले खोजेको, त्यो भएर जनताले चाहिँ उहाँप्रति विश्वास गरेको छ। त्यो विश्वासलाई चाहिँ उहाँले चाहिँ पूर्ण इमान्दार रूपमा चाहिँ काम गर्न सक्छु भन्ने चाहिँ ल्याकत म राख्छु भनेर राजा ज्ञानेन्द्रले भनेको छ। त्यो हो भनेर राजा आऊ देश बचाऊ भन्ने
ल्याउने त हजुरहरूले ल्याउने भने राजा पनि ज्ञानेन्द्र नै होला होइन, उहाँ नै हो नि त राजा त।
अवश्य पनि।
त्यस पछाडि उहाँको छोरा हुने होला राजा। मैले अस्ति हजुर जस्तो एउटा पूर्व मान्यलाई सोधेको थिएँ, म त अब राजतन्त्र हुँदाखेरि जन्मे पनि राजतन्त्रलाई नभएको नबुझेको मान्छे होइन, जस मेरो पुस्ताले चाहिँ भोगेन। अनि यो राजाको शासन चाहिँ कस्तो थियो भनेको चाहिँ उहाँले के भन्नुभयो भने पारसलाई हेर्नु न, पारस कस्तो छ त्यस्तै थियो नि। उहाँले यही कुरा भन्नुभयो, त्यही भएर मैले यही कुरा हजुरलाई सोधेँ।
अब भन्नको लागि भन्ने हो भने त जे भने पनि हुन्छ हेर्नुहोस्, होइन?
मैले भन्ने होइन, उहाँले।
भन्नको लागि भने त मैले उहाँ त्यही त उहाँलाई कि मैले जुन साथीसँग हजुरले कुरा गर्नुभयो उहाँलाई चाहिँ भन्नको लागि भन्ने हो भने त जसले जे भने पनि हुन्छ हेर्नुहोस्। भन्नलाई यहाँ चाहिँ कसैको मुख छोक्नेवाला मसैको थुन्नेवाला कोही पनि छैन हेर्नुहोस्, होइन? तर यथार्थलाई बुझेर, वास्तविकतालाई बुझेर साँच्चै नै म मानव हो, मैले मानवताको कुरा चाहिँ गर्नुपर्छ है, मसँग चाहिँ केही न केही नैतिकता हुनुपर्दछ, मेरो वचनमा मेरो बोलीमा चाहिँ केही न केही त सत्यता हुनुपर्दछ है भनेर बोल्ने हो भने त्यो सरासर झुट हो। हेर्नुहोस् है, म त तपाईँले भनेको सही हो, राजतन्त्र हामीले पनि चाहेको छैन। यहाँ तपाईँले पनि बुझ्नुपर्छ एउटा, तपाईँ जस्तो युवा साथीहरूले युवा भाइहरूले चाहिँ के बुझ्नु चाहनुपर्छ भने हामीले पनि राजतन्त्र भनेको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजतन्त्रको कुरा चाहिँ वकालत गरेको छैन। हामीले के भनेको छौँ? राज संस्था, यो एउटा संस्था हो, अभिभावकीय संस्था हो, यो संस्था अपरिहार्य छ, यो आवश्यकता छ।
अभिभावक
जस्तो आज चाहिँ बेलायतमा छ, युरोपियनमा त कति छ कति, अब नर्वेमा छ, डेनमार्कमा छ, स्पेनमा छ, होइन? अब के अरे यहीँ हाम्रो नजिक देश यहाँ थाइल्यान्डमा छ, कम्बोडियामा छ, अस्ट्रेलियामा छ, उता माथि चाहिँ क्यानाडामा छ, होइन?
युकेमै।
युकेमै छ, होइन? धेरै राष्ट्रहरूमा छ नि त। उहाँहरू जस्तो कस्तो राजा भनेदेखि ठ्याक्कै त्यही किसिमको लोकतान्त्रिक राज संस्था भने जस्तो कि यो चाहिँ अब लोकतन्त्रभित्र अट्न सक्ने राज संस्था हो यो भन्नेको परिकल्पना हामीले नि गरे हो। किन त भनेर भनेदेखि त्यो एउटा गरिमा त्यति उच्च, त्यति चाहिँ गरिमा हुन्छ त्यसको चाहिँ ओहदा। मान्छेले एउटा चाहिँ कुनै पनि काम एउटा गरिमा एउटा पद र प्रतिष्ठालाई मान्ने कि मान्छेले चाहिँ, हो कि भन्नुहोस् न। आज बेलायतको शासक कुनै पनि देशमा जान्छु भन्दाखेरि चाहिँ उसको स्ट्यान्डर्ड, उसको चाहिँ त्यो ओहदा त्यो छुट्टै छ, होइन? तर हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री अथवा राष्ट्रपति आज कुनै देश जान्छु भन्यो भने चाहिँ त्यसको चाहिँ गरिमा छुट्टै छ, उसको स्ट्यान्डर्ड उसको गरिमा छुट्टै हुन्छ, फरक हुन्छ क्या। त्यो पद भनेको त्यति ठुलो, त्यति महत्त्वपूर्ण हुन्छ। त्यो पदको मर्यादा नबुझेको कारणले गर्दा आज देशले दुःख पाएको हो किन भन्नुहोस् न।
फेरि उहाँले पारस जस्तो भनेको कुरा त कहिलेकाहीँ उहाँको अलिकति
अब यो कुरालाई म के जोड्न चाहन्छु भनेदेखि हो, धेरै साथीहरूको कुरा त्यो पनि आउँछ, राजा ज्ञानेन्द्र त ठिकै हो ल, राजा आउल अरे, अनि पारसलाई राजा गर्ने भन्ने कुरा पनि आउँछ। यस विषयमा हामीले पनि गहन विचार गरेका छौँ। हामीले यस विषयमा प्रश्न भनेका छौँ, राजाको विषयमा चाहिँ राजा हो, यदि चाहिँ त्यो सम्भव भयो भने चाहिँ राजा ज्ञानेन्द्रले नै शासन गर्छ, राजा ज्ञानेन्द्र नै हुन्छ। त्यस पछाडिको शेषमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ, पुनर्विचार गर्नुपर्ने हुन्छ। र राजा के अरे यो राज पारसले पनि के भन्नुभएको छ भनेदेखि म राजा हुँदिनँ भनेर उहाँले प्रश्न पार्नुभएको छ।
मेरो छोरोलाई बनाऊ
म प्रश्न उहाँले भन्नुभएको छ, होइन? उसको उत्तराधिकारी कोही गर्नु भन्छ भने त्यो हुनसक्छ, तर म हुँदैन भनेर उहाँले प्रश्न पार्नु छ। त्यो एउटा राजा पारसको विषयमा चाहिँ राजा पारसको विषयमा तर्सिनु पर्ने केही पनि छैन।
तर्सिँदै गर्दा पनि फेरि उहाँको कहिलेकाहीँ लाइफस्टाइल देखेर होला हाम्रो नेताले त्यो भन्ने, फेरि हाम्रो नेताका छोराछोरीहरूको पनि त्योभन्दा कम छैन नि त।
म त के भन्छु हुन त अब के भन्छ, फुलको नजरमा फुलै संसार, काँडाको नजरमा काँडै संसार। हेर्नुहोस्, यदि पारसकोसँग बसेर होला उसको चाहिँ अब के व्यक्तिगत उसको चाहिँ आफ्नो हेबिट एटिच्युड त्यो किसिमको त्यो अब भनौँ न अब चाहिँ अब जस नसालु पदार्थ खाने किसिमको हेबिट भयो भने एउटा कुरा भनौँ, त्यो चाहिँ जान्छ मान्छे। तर उहाँसँग बसेर कुरा गर्नुभयो भने नि उहाँसँग उहाँ यति चिन्तित हुनुहुन्छ राष्ट्रप्रति, यति राष्ट्रवादी अफकोर्स यति राष्ट्रवादी सोच्नुहुन्छ, यति राष्ट्रप्रति यति चिन्तित हुनुहुन्छ उहाँ है, त्यो is amazing, त्यो सोच्न नसक्ने जस्तो छ।
भेट्नु भएको छ हजुरले?
म त त्यो भन्छु, त्यस्तो किसिमको राष्ट्रवादबाट चाहिँ ओतप्रोत भएको व्यक्ति हो उहाँ पनि।
अब हजुरहरूको आन्दोलन चाहिँ बेला बेलामा पहिल्यै पनि अब हजुरको पूर्व अध्यक्ष कमल थापा हुँदादेखि नै यो पार्टी त्यसरी सुरु भएको थियो, त्यस उहाँकै बेलादेखि नै राज संस्था हटेको होइन, तर निरन्तर आन्दोलनमा हुनुहुन्थ्यो, तर मौका पाउँदा बित्तिकै सरकारमा गइहाल्नुहुन्थ्यो। त्यस्तै क्रम यहाँसम्म पनि देखिन्छ र बेला बेला आन्दोलन हुने, क्यार्ने, छोड्ने, ओइलाउने, सेलाउने चाहिँ हुन्छ। अनि अस्ति एउटा हामी साथीभाइ चाहिँ कुरा गर्दाखेरि चाहिँ एउटा कुरा के भएको थियो भने यदि नेपालमा राजा ल्याउने भने व्यवस्था नै फेरि फेर्ने कुरा नै हो। हिजो 62-63मा होस् या कुनै बेला चाहिँ नेपालका राजनीतिक दलहरू व्यवस्था फेर्नलाई चाहिँ आफ्नो ज्यान दिनै तयार थिए, तर अहिलेको राजावादीहरू पुलिसको लाठी देखेपछि भागिहाल्छन्। हजुरको अलि अस्तिको कमान्डर के अरे आफ्नो रूप धारणै फेरेर इन्डियातिरै भाग्नुपछि समाएर पनि ल्याए होइन। राप्रपा त्यो तयार छ कि सधैँभरि चाहिँ यसो भोटसोट पाउनलाई चाहिँ यो मुद्दा उठाइरहन्छ हिन्दू राष्ट्र राज संस्था कुरा, कि अब साँच्चीकै ल्याउने गरी आन्दोलन गर्ने हो तपाईँहरू?
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई एउटा यस प्रश्न के पार्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसाको राजनीतिमा विश्वास गर्दैन है। हामी जहिले पनि हिंसाभन्दा माथि उठ्न सक्नुपर्छ।
हामीले हिंसा गरेर देशमा रक्तपात गरेर ल्याएको व्यवस्थालाई चाहिँ ठिक भनेर चाहिँ भन्न पनि सकिँदैन। हामी त्यसो विश्वासै गर्दैनौँ। हामी त हिंसा नगरिकन शान्तिपूर्ण कुनै पनि कुरा हामी गौतम बुद्धको मार्गदर्शनलाई चाहिँ हामीले फलोअप गरिरहेको छौँ, हैन। हामी सहकार्य, समन्वय र सहअस्तित्वकरणबाट चाहिँ यो देशलाई चाहिँ निकास दिनुपर्दछ। त्यसको मतलब अब देशले चाहिँ थप द्वन्द्व बेहोर्न सक्दैन, हैन। त्यसमा हामीले विश्वास गर्दा पनि गर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले, हैन। हामी चाहिँ योलाई देशलाई कसरी निकास दिने त भनेर भन्दाखेरि एकदमै सहजतापूर्वक, शान्तिपूर्वक छलफल र सहकार्य गरेर कत्रा कत्रा युद्ध त, कस्ता कस्ता युद्ध त छलफल र सहकार्यबाटै गरिन्छ। र हामीले हिजोको जनआन्दोलनबाट पनि पाठ सिक्नुपर्ने अवस्था छ, बुझ्नुभयो नि। हिजो जनआन्दोलन गर्ने बेलामा माओवादी साथीहरू जम्मा 200-400 जनाबाट सुरुवात भएको आन्दोलनहरू थियो, त्यसलाई कमजोर ठानेकै कारणले गर्दा, त्यसलाई सानो सोचेकै कारणले गर्दा, निमट्छु यस्ताहरूलाई भनेकै कारणले गर्दा देशमा 17,000 जना नेपाली नागरिक मर्ने र मार्ने काम भयो। रगतको खोला बग्यो देशले, देशमा रगतको खोला बग्यो। त्यो रगतको खोला नबग्नको लागि हामीले भनेका छौँ अब देशले त्यो द्वन्द्व बेहोर्न सक्दैन, सहज कार्य, सहमति, समन्वयबाट नै अगाडि बढ्नुपर्छ, देशले निकास पाउन सक्नुपर्दछ, त्यो नै सबैभन्दा राम्रो उत्तम उपाय हो भनेर चाहिँ हामीले त्यो किसिमको आन्दोलन गर्न नचाहेको, बुझ्नुभयो नि। हामीले नेपाली जनतालाई मारेर नेपाली जनताको रक्तपात गरेर ल्याएको व्यवस्थाले देशलाई निकास दिन सक्दैन, देशमा शान्ति ल्याउन सक्दैन, देशको हितको लागि हुन सक्दैन भन्ने विश्वासको दृढताका साथ त्यो विचारलाई आत्मसात गरेको हुनाले हामीले पुलिससँग लड्न जाने, भिड्न जाने, राज्य सरकारसँग चाहिँ के अरे द्वन्द्व गर्न जाने त्यो हाम्रो पक्षमा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सोचेको छैन त्यो चाहिँ। त्यही भएको हुनाले हामीले त्यो नगरेको, नत्र भने आज यस्तो जनता यति आक्रोशित भएको छ हेर्नुहोस्, होइन। यदि मेरो पुर्ख, यदि मेरो सन्तानले सुख पाउँछ भने म यो देशको लागि चाहिँ बलिदान दिन तयार छु भनेर आउने साथीहरू थुप्रो छ नि, नहुने भएको होइन। तर हामीले त्यो बाटो नरोजौँ अहिले नै, त्यो बाटोले देशलाई निकास दिन सक्दैन भनेको कारणले गर्दा हामीले चाहिँ रक्तपातको राजनीति गर्न नखोजेको नै हो। त्यो सत्य हो तपाईँले भन्नुभएको कुरा। तर त्यो कुरालाई सरकारले कमजोर ठान्छ भने, यदि त्यो कुरालाई चाहिँ सरकारले चाहिँ हेलचेक्राइ गर्छ भने, यदि सरकारले त्यसलाई हाउगुजीको रूपमा यो केही पनि होइन भन्ने किसिमको सोच राख्छ भन्छ भने त भोलि त्यो किसिमको परिस्थिति नआउला भन्नु पनि सकिँदैन नि त। त्यो सरकारले विचार गर्नु पऱ्यो नि त,
त्यो त हजुरको सरकारको प्रधानमन्त्रीले नै अस्ति मरिसकेको भूतको विषयमा छलफल हुन्न भन्नुभयो। उहाँकै पार्टीको अर्को नेताले यो 2-4 बोतल रक्सी भाटभटेनी निहार चोरेर राष्ट्र संस्था आउँदैन साथी, त्यही भएर यो आन्दोलन नगर, अर्थ छैन पनि भन्नुभयो। अब तपाईँहरूले भने जस्तो सहमति त हुने कुरै देखिँदैन नि।
होइन? त्यो त हाम्रो त कुरो के हो भनेदेखि यो चेतन नभएको प्राणीलाई चेतनशील प्राणीले चाहिँ सम्झाउनु बुझाउनु उसको कर्तव्य दायित्व हो, उसको धर्म हो क्या, होइन? तर हामीले आफ्नो धर्म निर्वाह गर्दा गर्दै उहाँहरू त्यो धर्मलाई व्यवस्था गर्ने, त्यो धर्मप्रति चाहिँ आक्रामक रूपमा उत्रिन खोज्छ भन्छ भने त हामीले पनि त त्यत्तिकै चाहिँ चुपै लागेर सधैँभरि उनीहरूको चाहिँ त्यो अत्याचारलाई चाहिँ सहयोग गरेर त बस्नु त हामी पनि सक्दैनौँ होला। त्यसले भविष्यमा के किसिमको परिस्थिति निम्ताउँछ भन्ने विषयमा त सरकारै गम्भीर हुनुपर्दछ। म सरकारलाई चुनौती पनि दिन चाहन्छु, त्यसलाई कमजोर नठानियोस्, यसलाई कमजोर नठानियोस्, सरकारले यसलाई गम्भीरताको साथ लियोस्, मेरो अनुरोध हो। होइन भने भोलि चाहिँ फेरि रक्तपात गरेर देशमा जनताको छोराछोरीलाई चाहिँ मारेर, जनताको चाहिँ सिन्दुर, चेलीहरूको सिन्दुर पुसिएर, जनताको चाहिँ पुरुषहरूको चाहिँ के अरे हात खुट्टा भाँचेर अथवा हात शरीरमा चाहिँ गोली छर्र बोकेर हिँड्न पर्ने स्थिति चाहिँ नआओस्। त्यसले चाहिँ देशलाई निकास दिन सक्दैन। देशलाई निकास दिनु भनेको त सहकार्य, समन्वय, समझदारीबाट नै हो। अहिलेको यो चाहिँ वैज्ञानिक युगमा, यो चाहिँ आधुनिक युगमा त्यसलाई नै सरकारले चाहिँ गम्भीरताको साथ लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हजुरहरूको यो जेठ 15 गतेबाट होइन अनिश्चितकालीन चाहिँ आन्दोलन अब राप्रपा लगायत अरू पनि पार्टीहरू संस्थाहरू कति?
ओ जनगण जो विभिन्न गरेर विभिन्न पार्टी सङ्घ संस्थाहरू गरेर चाहिँ लगभग 44 वटा भन्दा बढी चाहिँ एकीकृत भएको छ होइन, एक ठाउँमा आएको छ। अब यसले चाहिँ संयुक्त रूपमा चाहिँ आन्दोलन गर्छ।
कसरी जान्छ यो आन्दोलन चाहिँ? अब राजा नल्याउने बेलासम्म निरन्तरै हो, अनिश्चितकालीन भनेको?
अब हामीले चाहिँ भन्ने चाहिँ के भनेदेखि हामीले पटक पटक भनिसकेका छौँ। हेर्नुहोस्, हामीले हिजोदेखि नै पटक पटक भन्नुहुन्छ, अब देशले थप द्वन्द्व बेहोर्न सक्दैन, थप हिंसा बेहोर्न सक्दैन। त्यो भएर अहिंसाको तर्फबाट, अहिंसाको रूपबाट, नवीन समझदारीबाट अब एउटा समझदार गरौँ न हामी, तपाईँ हामी बसौँ। यो हामीले लोकतन्त्र गणतन्त्र सबै नराम्रो, यो सबै बेठिक पनि भनेको छैनौँ। यसमा भएका राम्रा कुराहरू पनि हामीले क्याच गर्नुपर्छ, समात्नुपर्छ। र हिजो राज संस्थाको विषयमा राज संस्था हुने बेलाको राम्रो कुराहरूलाई पनि, किनभने हामीले दुइटै, हामी त्यस्ता भाग्यमानी नेपाली हो कि हामीले चाहिँ यो दुइटै व्यवस्थालाई चाहिँ हामीले हाम्रै पालामा दुई तिनवटा व्यवस्था भनौँ न, दुई तिनवटा व्यवस्थालाई चाहिँ हामीले चाहिँ के गर्नु पायो, के अरे आफ्नो साथमा बसेर यसलाई हेर्ने मौका, यसमा चाहिँ यसलाई बुझ्ने मौका होइन, यसबाट चाहिँ हुने चाहिँ प्रत्यक्ष फाइदा बेफाइदा कुराहरूमा हामीले चाहिँ राम्रोसँग चाहिँ बुझ्ने अवसर पायौँ। तर यो राम्रो कुरालाई पनि राखौँ, नराम्रो कुरालाई चाहिँ फालौँ, र हिजोको राज संस्थाको विषयमा भएको राम्रो कुरालाई पनि ल्याउँ र नराम्रो कुराहरूलाई फालौँ भनेर त हामीले त नवीन समझदारीबाट देशलाई निकास दियौँ अब भनेर त हामीले भनिरहेकै छौँ होइन। त्यो भन्दा भन्दा पनि उहाँले नसुनेकै कारणले गर्दा अस्तिको चाहिँ चैत 15 गते के अरे यो चाहिँ 15 गते घटना घट्यो, हो कि होइन भन्नुहोस् न। अब त्यो घटना कसरी घट्यो, के घट्यो भन्ने विषयमा त अब त्यो मैले धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने यहाँहरू त अब मिडियाकर्मी साथीहरूले देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। असत्य झुटलाई जतिसुकै लुकाउन खोजे पनि त्यो झुट एक दिन न एक दिन सत्यमा प्रमाणित हुन्छ।
मेरो बुवा जन्मदाखेरि यो देशमा पञ्चायत व्यवस्था थियो। त्यस पछाडि पञ्चायतको अगु पनि उहाँले देख्नुभयो, राजतन्त्रको शासन पनि देख्नुभयो। उहाँले हेर्दा हेर्दै त्यहाँ आन्दोलनमा हिँडेर पनि देशमा लोकतन्त्र पनि आयो, यी सबै कुराहरू देख्नुभयो।
आयो
मेरो बुवाले यो देशका 80-90% मान्छेहरूको प्रतिनिधित्व गर्नुहुन्छ, किनभने हिजो पनि उहाँ हिजो आफ्नो जीवन गुजाराका लागि गाउँमै खेती किसानीमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, आज पनि गर्दै हुनुहुन्छ।
एकदम
उहाँलाई गएर सोध्ने हो भने न हिजोको राजा न आजको लोकतन्त्र त्यति धेरै फरक केही पनि छैन।
छैन
हिजो राजा हुँदा गाउँमा मान्छे थिए, बाटो थिएन। आज राजा नहुँदा गाउँमा बाटो पुग्यो, मान्छे छैन, उहाँकै छोराछोरी छैन, होइन?
छैन छैन।
अब हाम्रो हजुरबाले चाहिँ राणाको विरुद्ध लडेको, बाले राजाको विरुद्ध लडेको, ए पञ्चायतका विरुद्ध लडेको, हामी राजाका विरुद्ध लडेर अब देशलाई समुन्नत बनाउने भनेर पनि हामी सानसानो हुँदा युवा नेताहरूले भाषण गरेको सुनिन्थ्यो। र मैले यहाँसम्म आएर हेर्दा र यसो फर्केर हेर्दाखेरि मान्यज्यू, मेरो ठाउँबाट हेर्दा आखिर नेपालमा राजनीतिक दलहरूले हिजो 7 सालको होस्, 46को होस्, 62 63 होस्, र आज हजुरहरूले राजा ल्याउने जुन आन्दोलन गर्दै हुनुहुन्छ नि, जनतालाई इमोसनल ब्ल्याकमेल नै गरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो चाहिँ तपाईँले त्यो किसिमले सोच्नु स्वाभाविकै हो। किन तपाईँले जुन सोचेको, जुन तपाईँले सन्तुष्टि चाहेको थियो त्यो सन्तुष्टि प्राप्त गर्न नसकेको कारणले गर्दा तपाईँले त्यो सोच्नुभएको स्वाभाविक हो। त्यसलाई मैले चाहिँ नकारात्मक रूपमा चाहिँ म त्यसलाई चाहिँ लिँदिनँ। तपाईँले सोच्नुभएको सही हो, त्यो स्वाभाविक हो। एउटा नागरिकले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा पुरा नगर्दाखेरि साँच्चै नै जनतालाई चाहिँ ब्ल्याकमेलिङ इमोसन गरिरहेको छ नेता भन्ने मान्छेहरूले भन्ने तपाईँले सोच्नु स्वाभाविक नै हो। त्यही भएको कारणले गर्दा हाम्रो माननीय राजेन्द्रले भन्नुभएको थियो नि, हिजोको प्रतिष्ठा र आजको प्रतिष्ठा कहाँ पुग्यो। हिजो गाउँमा एउटा नेता आउँदाखेरि चाहिँ ओहो कस्तो कुन नेता आएछ भनेर चाहिँ हेर्न जाने, इन्ट्रेस्ट लाग्ने, उहाँको प्रति कुरा सुन्न चाहने, उहाँलाई चाहिँ देख्न पाए पनि भाग्यमानी ठान्ने त्यस्ता नेपाली नागरिकहरू आज नेता आयो भनेर भन्दा चाहिँ कुन चोर आयो त्यसको भाषण सुन्नुभन्दा त बरु एउटा गजडियाको भाषण सुन्नु अथवा गजडियाले गरेको तमासा चाहिँ बजारमा देखाएको चटक हेर्न राम्रो ठिक हुन्छ भन्ने अवस्था भयो।
त्यो ब्लेम चाहिँ राप्रपा बाहेक अरूलाई लाग्दो रहेछ कि राप्रपाका नेतालाई पनि लाग्दो रहेछ? हजुर नेता हुनुहुन्छ
स्वाभाविक रूपमा छेरुवा गोरुले भर्खरै बिगार्छ भन्ने उखान छ, हो कि होइन भन्नुहोस् न। नेता भनिसकेपछि के राप्रपा, के काङ्ग्रेस, के एमाले सबै पढ्नु स्वाभाविक नै हो। तर हामी राप्रपा चाहिँ त्यो शुद्धिकरणमा लागेको पार्टी हो भन्नु खोजेको मैले।
सबै नेता।
हामी चाहिँ त्यो किसिमको वितृष्णा छाएको छ, यो किसिमको वितृष्णाबाट चाहिँ शुद्ध गर्नको लागि चाहिँ अब राप्रपा आउनुपर्छ, राप्रपाले चाहिँ यो अभियान लिनुपर्छ भनेर चाहिँ हामीले त्यसरी आएको मान्छे हो। त्यो भएको हुनाले हामीलाई त्यसमा चाहिँ गोलमोलमा हामीलाई पनि त्यो रूपले हेर्नु, त्यसलाई मैले अन्यत्र म सोध्दिनँ, जनताले त सोध्नु स्वाभाविक हो, त्यसलाई मैले नाम सोध्दिनँ। तर म यो प्रश्न पार्न चाहन्छु तपाईँको मिडिया मार्फतबाट, त्यही वितृष्णा छाएको कारणले गर्दा त्यही जनताले चाहेको इच्छा र आकाङ्क्षालाई पुरा गर्न नसकेको कारणले गर्दा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो किसिमको विचार र सिद्धान्तलाई चाहिँ आत्मसात गरेर हिँडेको र यो आवश्यकता हो भनेर भन्नको कारण पनि त्यही हो भन्नु खोजेको मैले।
ठिक छ मान्यज्यू।
त्यसलाई हटाउनुपर्छ।
हो, अन्तिममा जे आए पनि देशको अवस्था यस्तो छ, जो आए पनि राम्रो हुनु पर्यो। हामीले त भन्ने त्यही नै हो। हेर्नुहोस्, हामीले त अब मैलाई हेर्नुहुन्छ भने मसँगको साथीहरू यो देशमा कोही पनि छैन, होइन?
छैन छैन, स्वाभाविक हो, एकदम सही हो, एकदम
मेरै भोलि के हुन्छ भन्ने छैन, झनै ऊ भाइको पुस्ताको त हुने कुरै छैन अहिले, यस्तो अवस्था छ।
छैन छैन।
हजुर एउटा राप्रपाको गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। एउटा कुरा त अब हजुर यो गण्डकी प्रदेशको अध्यक्ष भएको नाताले यो आन्दोलन अब कसरी लैजाँदै हुनुहुन्छ? अर्को कुरा फेरि गण्डकी प्रदेशको हजुर संसदीय दलको नेता पनि हुनुहुन्छ हजुरको पार्टीबाट, र अबको नीति तथा कार्यक्रम अथवा सरकार चलाउने कुरामा चाहिँ हजुर कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब म चाहिँ के भन्छु भने यो जनतामा जुन किसिमको निराश आएको छ, यो निराशलाई हामीले कमजोर ठान्न हुँदैन। हामीले यो जनतामा छाएको निराशलाई हामीले चाहिँ ठिक गरेका छौँ भनेर चाहिँ मक्ख पर्न हुँदैन। नेता भन्ने मान्छेहरू यसलाई चाहिँ गम्भीरताको साथ लिनुपर्दछ, होइन? यो गम्भीरताको साथलाई नै लिएर अगाडि बढ्न सक्ने हो भन्छ भने चाहिँ मुलुक राम्रो हुन सक्ला। तर होइन, यो केही पनि होइन, यो हाइगोजी मात्र, केही फरक पर्दैन, हामी भन्ने हुन्छ देश भाँडमै जाऊ भन्ने किसिमको सोच राख्छ भन्छ भने यो देशको नेता हो भनेर चाहिँ जति पनि चाहिँ मक्ख परेर खादामाला लाएर हिँडेको मान्छेहरू छन् नि, यी मान्छेहरूले भोलि चाहिँ खादामालाको सट्टा चाहिँ जुत्ताको माला त परे जाऊ, होइन, मौको परिदियो भोलि चाहिँ टोयलेटको नालामा गएर चाहिँ बस्नुपर्ने अवस्था आउँछ। त्यसलाई हामीले गम्भीरता साथ लिनुपर्दछ। त्यो किसिमको सोच चाहिँ नेता भन्ने मान्छेहरू अथवा पार्टीका मान्छेहरू भन्नेहरूमा चाहिँ त्यो किसिमको चेत पलाउनु पर्ने आवश्यकता छ, होइन? त्यो किसिमबाट चाहिँ अगाडि बढ्न सक्ने, त्यसलाई चाहिँ गम्भीरता लिन सक्ने हो भने चाहिँ सायद यो नेपाल भन्ने देश चाहिँ रहन पनि सक्ला, होइन, रहिरहन पनि सक्ला, केही फरक नपर्ला। तर होइन, त्यसलाई चाहिँ गम्भीर, त्यसलाई चाहिँ केही पनि होइन यो भन्ने किसिमको चाहिँ कच्चा ठान, यसलाई चाहिँ कच्चा ठान्ने, यसलाई चाहिँ ख्याल सोच्ने, यसलाई चाहिँ हगुजी सोच्ने हो भनेदेखि मैले त भन्ने गरेको छु। हेर्नुहोस्, हामी देश यस्तो गम्भीर अवस्थामा पुगिसकेका छौँ अब, होइन? आज देशको वार्षिक बजेट चाहिँ जम्मा 17-18 खर्ब हुन्छ, हाम्रो ऋण चाहिँ अहिले चाहिँ 26 खर्ब 27.5 खर्ब पुग्न लागिसकेको छ। अहिले अस्ति केही दिन अगाडि मात्र सार्वजनिक भएको छ। अब देशको ऋण चाहिँ लगभग 36 खर्बमा पुग्न सक्ने सम्भावना भनेर चाहिँ एउटा डाटा आएको छ। त्यो अवस्थामा पुग्यो भने त हेर्नुहोस्, हामी त देशको विकासको कुरा त परै जाऊ, देशले लिएको ऋण, होइन, त्यो देशले लिएको ऋण तिर्न पनि परै जाऊ, त्यो लिएको ऋणको ब्याज मात्रै तिर्नलाई क्या, त्यो ऋण तिर्ने कुरा होइन, त्यो लिएको ब्याज तिर्नलाई पनि हामीले के गर्नुपर्छ, फेरि थप ऋण लिनुपर्ने अवस्था आउँछ, होइन? यसरी सधैँ थपै ऋणै ऋण मात्र लिँदै गर्ने हो भने अनि हामीलाई त्यो ऋण लिने दाताले हामीलाई त्यसै छोड्छ? अनि भोलि यहाँ चाहिँ आइएमएफ आउन सक्छ, युएन आउन सक्छ, आइसके पछाडि के हुन्छ त हाम्रो देश? अनि नेपाल भन्ने देश रहन्छ त त्यहाँबाट? नेपाल भन्ने देशले हामीले तिर्न नसके पछाडि अनि हामीलाई चाहिँ गरिब मुलुकको नेपाल, त्यसलाई त मिना गर्नुपर्छ ऋण भनेर भन्छ र तिनले? त्यो त भन्दैन। भनेपछि भोलि त्यस्तो विषम परिस्थिति पनि आउन सक्छ कि हाम्रो पालासम्म त, मेरो पालासम्म त म यो नेपालको नागरिक भएर मर्न पाउँला, तर म लेखेर भन्छु, दावाको साथ भन्छु, यदि मुलुक यही तरिकाले अगाडि बढ्ने हो भने तपाईँकै पालामा है, तपाईँभन्दा पछाडिको जेनेरेसन त कुरो म गर्दिनँ, तपाईँको पाला, तपाईँ त यङ हुनुहुन्छ, होइन, अझ बिलो, तपाईँ त 30 बिलो हुनुहुन्छ, तपाईँकै पालामा पनि तपाईँ पनि यो देशको नागरिक भएर नेपाली भएर मर्न पर्ने अवस्था आउन सक्छ। यो विषयमा नेता भन्ने मान्छेहरू देशका चाहिँ शासन व्यवस्था गर्छु, देशलाई सुधार्छु भन्ने मान्छेले सोच्न सकेन, बुझ्न सकेन भनेदेखि चाहिँ देश गम्भीर अवस्थामा पुग्दछ, होइन? यो कुरालाई विचार गर्नुपर्छ, यो कुरा मध्यनजर गर्नुपर्छ। र अब तपाईँले भन्नुभयो अब गण्डकी प्रदेशको विषयमा के भन्नुहुन्छ भने गण्डकी प्रदेशको विषयमा पनि अब जहाँसम्म लाग्छ हामीलाई ठुलो आशा थियो, हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ उहाँ प्रष्टवक्ता हुनुहुन्छ, म उहाँलाई चाहिँ त्यति धेरै चाहिँ उस गर्न चाहँदैन, किनभने उहाँ प्रष्टवक्ता, उहाँले चाहिँ यसलाई यस नो भन्ने खालको जस्तो लाग्छ है मलाई चाहिँ, मेरो नजर मैले त्यही देख्छु उहाँलाई चाहिँ, होइन, त्यसरी नै मैले बुझेको पनि छु। त्यही भएको हुनाले उहाँले चाहिँ अझै अब गम्भीरताको साथ अब चाहिँ अलिक सिन्सियरली चाहिँ अहिले भइरहेको चाहिँ यो चाहिँ हुन नसकेको कामहरूलाई चाहिँ उहाँले चाहिँ एकदमै इमान्दारपूर्वक चाहिँ काम गर्न सक्ने हो भने चाहिँ हामीले परिणाम दिन पनि सक्ला, नसक्ने सक्दै सक्दैन, यो सिद्धिहाल्यो भनेर त म भन्दिनँ, तर होइन उहाँले चाहिँ यसलाई गम्भीर रूपमा लिन सकेन भने चाहिँ यसले चाहिँ गम्भीर रूपमा लिन सक्दछ, दुःख लाग्दो कुरा, होइन। त्यही भएर यसको विषयमा त सरकार नै जवाबदेह हुनुपर्दछ, सरकारले नै गम्भीरतापूर्वक विचार पुऱ्याउनु पर्ने हुन्छ। त्यसको लागि त हामीले त भनेको छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले चाहिँ सरकारलाई साथ विश्वासको मत दिएकै कारणले गर्दा पनि हाम्रो चाहिँ भूमिका चाहिँ सकारात्मक हुन्छ। उहाँले चाहिँ राम्रो काम गर्नुभयो भने हामी त्यसलाई साथ सहयोग दिन्छौँ पनि स्वाभाविक रूपमा। तर उहाँले नै काम गर्न सक्नु भएन भने भोलि हामी उहाँको विरुद्धमा पनि हामी उठ्नुपर्ने अवस्था आउँछ। हामी त्यतिकै चाहिँ चुप लाएर चाहिँ बस्दैनौँ होइन। त्यही भएको हुनाले यो विषयमा चाहिँ हामी त अब ब्याकग्राउन्डमा बसेर सपोर्ट गर्ने पार्टीहरू भएको हुनाले, साथीहरू भएको हुनाले यो विषयमा चाहिँ गण्डकी प्रदेशलाई कसरी लाने, अब गण्डकी प्रदेशलाई चाहिँ देशको चाहिँ उत्कृष्ट नमुना प्रदेश कसरी बनाउने भन्ने विषयमा त सरकारको चाहिँ एउटा मार्गदर्शन आउनुपर्छ, सरकारको योजना आउनुपर्छ। त्यो योजनामा उहाँ चाहिँ गम्भीर हुनुभयो, उहाँ चाहिँ अनुभवी पनि हुनुहुन्छ, अनुभव नभएको व्यक्ति त होइन, उहाँ चाहिँ राष्ट्रिय सभा पनि पहिलो मान्य भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ होइन। त्यस व्यक्ति भएको हुनाले चाहिँ उहाँले चाहिँ अलिकति ठुलो मन गरेर, ठुलो आँट गरेर होइन, अफकोर्स काम गर्दा चुनौती हुन्छ, स्वाभाविक हो, तर त्यो चुनौतीलाई उहाँले चाहिँ एकदम चाहिँ आँट गरेर काम गर्न सक्ने हो भने, हिक्मत गर्न सक्ने हो भने चाहिँ भन्न पनि सक्ला होइन। होइन भने यस्तै तरिकाले चाहिँ गज्याङ मज्याङ जाने हो भने उयो राजाको काम कहिले जाला घाम भनेर भन्छ नि, त्यही हो। आउने तल भत्ता खाने जाने, अनि 5 वर्ष भयो फेरि चुनाव लड्ने, 4 वर्ष भयो अनि जनता तिमी गएर खोक्रो भाषण छाड्ने होइन, अनि खोक्रो भाषण छाड्ने, अनि चाहिँ चुनाव जित्नको लागि चाहिँ अनेक तीर्थ अपनाउने होइन, गठबन्धन गर्नुपर्ने हो कि कोसँग मिल्न पर्ने हो कि कता कता के के मिलाउनु पर्ने त्यो मिलाउने, आउने अनि फेरि जाने, यही किसिमको भन्छ भने त देश चाहिँ राम्रो अवस्थामा छैन, गम्भीर अवस्थामा छ। र त्यो भएको हुनाले यसमा निर्णय गर्न पर्ने, बुझ्न पर्ने कुरा अब जनताको पनि आवश्यकता छ। जनताले पनि आफ्नो धर्म निभाउनु पर्दछ, सहीलाई सही गलतलाई गलत भन्न सक्ने हैसियत राख्नु पर्दछ। र त्यो भएर मैले त भन्ने गरेको छु कि मैले एउटा चाहिँ लेख लेखेको के लेखेको थिएँ भने चाहिँ कि कम्प्युटर बिग्रिन्छ भाइरसले होइन, कम्प्युटर बिग्रिन्छ भाइरसले, पार्टी बिग्रिन्छ झोलेहरूले, समाज बिग्रिन्छ फटाहरूले, देश बिग्रिन्छ भ्रष्टहरूले, व्यक्ति बिग्रिन्छ कुमतिले भनेर भन्छु मैले। त्यो यो कुरामा हामी गम्भीर हुने हो भने हेर्नुहोस्, म त भन्छु, म विश्व त म घुमेको छैन, लगभग 20-25 वटा देश घुम्ने अवसर पाएको छु र जति देश घुमेको छु आफ्नै आँखाले देखेको छु, भोगेको छु। जति घुमेको छैन, नघुमे पनि अहिलेको चाहिँ यो सामाजिक सञ्जालमा प्राविधिक युगमा आफ्नो एउटा मोबाइलबाट हामी हेर्न सकिन्छ। ती देशहरू हेर्दै गर्दा घुम्दै गर्दाखेरि साँच्चै नै नेपाल जस्तो तपोभूमि, यो जस्तो सुन्दर भूमि विश्वमा नै छैन। हामीले हाम्रो ऋषिमुनिहरूले, हाम्रो चाहिँ पूर्वजहरूले विभिन्न तपस्या गरेर होइन प्राप्त गरेको यो भूमि, तपोभूमि होइन, भगवान्ले दिएको हामीलाई यो तपोभूमि, यो साँच्चै नै स्वर्गभूमि होइन। यदि हामीले यो पृथ्वीमा, यो मातृभूमिमा जन्मेकै कारणले गर्दा यदि हामीले भनिन्छ नि स्वर्ग भनेको चाहिँ 100 कुराले भरिपूर्ण भएको कुरालाई स्वर्गलोक भनेर भनिन्छ नि होइन, त्यस्तै मध्येमा चाहिँ 60% त हाम्रो भगवान्हरूले हामीलाई दिएको छ होइन। हामीलाई हिमाल दिएको छ भगवान्ले, हामीलाई पहाड दिएको छ भगवान्ले, तराई दिएको छ हामीलाई हिमालले होइन, खोला नाला ताल सबै तालबे सबै दिएको छ हामीले। र हामीलाई चाहिँ भनौँ न अब चाहिँ प्राकृतिक स्रोतहरू पनि हामीलाई दिएको छ। तर हामी यहीँ यो नेपाल तपोभूमि जन्मेकै कारणले गर्दा 40% मात्रै काम गर्न सक्ने हो भने, मात्र 40% है, 60% त 60% भगवान्ले दिइसकेको छ हामीलाई, 40% मात्रै काम गर्न सक्ने हो भने हामी सनातनीहरू मरेपछि स्वर्ग देखिन्छ, स्वर्गमा गइन्छ भन्ने कुरा गरिन्छ नि, मरेपछि स्वर्ग होइन, 40% मात्रै काम गर्न सक्ने भने जिउँदोमै स्वर्ग देखिन सक्ने देश भनेको नेपाल हो है, यो नेपाल देख्न सकिन्छ।
हस्
त्यो यति काम गर्न सक्ने हो भने हामी स्वर्गमा छौँ, स्वर्ग गर्न सकिन्छ। होइन भने यही गफ गर्ने, ट्याङटुङ गर्ने, अनि ताल बिछाउने, अनि राजा काम कलेजालाई घाम गरेर बस्ने हो भने मैले भने नि यो स्वर्ग जस्तो भूमिलाई हामीले गुमाउनु पर्ने अवस्था आउँछ। यसमा हामी नेता भन्ने मान्छेहरू गम्भीर हुनुपर्छ भन्ने मेरो भनाइ यही छ।
हस्, thank you मान्यज्यू।
धेरै धेरै धन्यवाद भाइ, तपाईँले यो मौका दिनुभयो। सम्पूर्णको जय होस्, यो देशको जय होस्, सबैको चाहिँ यो देश बनाउनुपर्छ भन्ने सकारात्मक सोच आओस्। आज समाज निराशमा चाहिँ गुज्रिरहेको छ, यो निराशले सबै कुरा जलाउँछ भन्छ होइन, आशाले सबै कुरा जगाउँछ भन्छ क्या फेरि। त्यही भएर हामी आशावादी हौँ होइन, आशावादी हौँ, आशाले नै यो देश बनाउँछ र इमान्दार हौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा इमान्दार हो। इमान्दार हुन सक्ने भने देश बन्छ। हारेस कोही नखाम, हाम्रो जस्तो स्वर्गभूमि विश्वमा छैन। त्यही भएर यसमा हामी गर्व गरौँ। यो गर्व गरेको कारणले यो भूमि बनाउने हामी सबै लागौँ भन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।